जस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पेन्टिङ हो, जुनमा चाहिँ अब यता चाहिँ एउटा एरोप्लेन जस्तो मिथिला स्टाइलमै दिएको छु, जुनमा चाहिँ वुमेनहरूले चाहिँ महिलाहरूले हात हलाइरहेछ होइन। समवेयर अब वैदेशिक रोजगारीको लागि पनि त्यो गर्यो।
रोजगारी, ओके।
मिथिला पेन्टिङको खासियत भनेकै एउटा त्यसको एनाटोमी हो होइन।
हजुर।
अरू पेन्टिङमा जस्तो फ्रन्ट फिगरहरू बढी देखिन्छ होइन, दुईवटा आँखा देखाइन्छ होइन, त्यस्तो टाइपको। तर मिथिला पेन्टिङ तपाईँले हेर्नुभयो भने मोस्टली एक साइडको फेस मात्र देखाइन्छ कि हाफ, जस्तो नोज देखायो भने एकदम पोइन्टेड होइन, त्यसको एनाटोमी खासियत नै त्यही हो।
हो। हजुर।
जस्तो आँखा छ भने मयुरको आँखा जस्तो देखाइदिने ठुलो होइन, अब ओठ छ भने त्यो पानको पात जस्तो घुमेको होइन।
अब मिथिला क्षेत्रैमा चाहिँ होइन के कस्तो कामहरू गरिरहेको छ जसको कारणले चाहिँ मिथिला आर्टको चाहिँ अब कन्जर्भ प्रिजर्भ के के गर्न सकिन्छ त्यो कामहरू भइरहेको छ?
जस्तो मिथिला आर्टकै स्पेसिफिक कुरा गर्दाखेरि मलाई लाग्छ त्यस्तो खासै चाहिँ अहिलेसम्म एप्रोच भएको छैन जसले चाहिँ यसलाई प्रोटेक्ट गरेर अपकमिङ जेनेरेसनको लागि म यसलाई प्रिजर्भ गर्छु, उनीहरूले पनि बुझोस् हाम्रो कल्चर कतिको रिच रहेछ भने, त्यस्तो चाहिँ छैन। तपाईँले भन्नुभयो भने झा, बाहुन, कायस्थ होइन, कर्ण, अब उहाँहरूले समवेयर कस्तो लाग्छ भने अब आर्ट भन्ने बित्तिकै एउटा पर्सनल प्रोपर्टी नै हो जस्तो लाग्छ कि।
हजुर।
अब मैले चाहिँ म शाह भएर if Mithila painting गरिरहेको छु भने होइन यसले पेन्टिङको त्यो बिगारिरहेछ, अरू यो गरिरहेछ भनेर त्यस्तो चाहिँ क्रिटिसाइज गरिदिने, भनौँ न घर घरमा छ कि आर्टिस्ट जनकपुरमा, तर तिनीहरूले एक्जिबिसन गर्ने ठाउँ छैन। अब प्रोपर म गएर काठमाडौँबाट जनकपुरमा एक्जिबिसन गर्न खोज्दाखेरि त्यहाँ मसँग एउटा प्रोपर ग्यालरी छैन होइन, छ भए पनि त्यहाँ पनि समवेयर पोलिटिक्स अनि जातिवाद नै चल्छ कि। मेरो मनमा लागेको कुरा जस्तो लोकल स्थानीय कम्युनिटीहरू हुन्छ, पालिकाहरू छ होइन, तपाईँहरूको भवन हुन्छ नि त, त्यो भवनमा एउटा कोठा छुट्याइदिनु जहाँ चाहिँ हाम्रो कल्चर प्रमोट गर्ने, हाम्रो संस्कृति बचाउने कुराहरू चाहिँ गर्न पाइन्छ होइन। हामीले एउटा एक्सपर्टलाई बोलाएर, जस्तो अब हुनसक्छ म छैन, अरू सिनियर होला, अनि त्यहाँ चाहिँ जो इन्ट्रेस्टेड छ, नट कि सबैको नाम लेखिदियो अनि भत्ता खायो त्यति त हुँदैन नि त, जो इन्ट्रेस्टेड छ दुईजना छ दुईजनालाई सिकाउने होइन, उनीहरूलाई सिकायो, प्रोपर ट्रेनिङ दियो, अनि त्यसलाई चाहिँ त्यही पालिकाको भवनमा स्पेस दियो, ऊ फ्री भएको बेला त्यहाँ आयो, मेटेरियल्सहरू सबै छ, काम गर्यो। अनि त्यसपछि त्यहाँ कोही गेस्ट आइरहेछ बाहिरबाट भिजिट गर्ने भनेपछि त्यहीँको लोकलले बनाएको पेन्टिङ त्यसलाई गिफ्ट गर्न पाइयो नि त टोकन अफ लभमा। सो त्यो हाम्रै ठाउँको म्यान पावर युज भइरहेछ, हाम्रै मान्छेलाई सपोर्ट भइरहेछ, फाइनेन्सियली त्यो मान्छेलाई पनि दुई पैसा कमाउन पाइयो, आफ्नो ठाउँको प्रोपर्टी आफ्नो ठाउँमै चाहिँ भयो कि।
नमस्कार म्याम।
नमस्ते।
म्याम, हाम्रो यो पोडकास्टको नाम चाहिँ अब के गर्ने हो।
हजुर।
अब नयाँ सरकार छ होइन, हामीसँग आशा छ, समस्याहरू पनि टन्नै छन् होइन।
हजुर।
अब यी समस्याहरूको समाधानको रूपमा चाहिँ हामीले अब के गर्न सकिन्छ भनेर त्यही अनुसारले चाहिँ टाइटल राखेर अब के गर्ने पोडकास्ट सुरु गरेका छौँ होइन।
हजुर। हजुर।
यसमा नि अब हजुरको मिथिला क्षेत्रको हामीले चाहिँ यसमा कुराहरू गर्छौँ, समस्या के के छन् होइन, यसको समाधान के के गर्न सकिन्छ होइन।
हजुर।
र अब आउने सरकारले चाहिँ यसमा चाहिँ हामी हाम्रो यो पोडकास्टबाट चाहिँ सोलुसन देख्न पाउन् भन्ने चाहिँ मेरो आशा छ है।
हजुर। हजुर।
ल अब यो पोडकास्ट सुरु गर्दाखेरि चाहिँ हजुरको छोटो परिचय दिनुहोस् न, हजुर कहाँको हुनुहुन्छ, के गर्नुहुन्छ, कसरी यो क्षेत्रमा आइपुग्नु भयो?
हजुर। हजुर। नमस्ते, मेरो नाम चाहिँ मनिषा शाह यादव, मेरो घर चाहिँ सर्लाही, अनि भर्खरै म चाहिँ मास्टर्स फाइन आर्ट्समा कम्प्लिट गरेँ, अनि मैले चाहिँ ब्याचलर पनि फाइन आर्ट्समै गरेँ हो होइन। आफूलाई चाहिँ म खासमा मिथिला आर्टिस्ट भन्दा नि मोडर्न मिथिला आर्टिस्ट भन्न रुचाउँछु, because मैले चाहिँ आफ्नो बेसिक कुराहरू जुन सिकेको छ त्यसलाई मोडर्नाइज गरेर मिथिलामा एड गरेर मोडर्न मिथिला आर्टहरू चाहिँ क्रिएट गर्छु।
हजुर।
सो अहिले चाहिँ अब भनौँ न अझ वर्कहरू चाहिँ गरिरहेको छु, मोस्टली वुमेन इम्पावरमेन्ट वर्कहरू अनि डिफ्रेन्ट क्रिएटिभिटी।
ए हजुर।
हजुर।
हजुर म्याम, हजुरको एउटा हाम्रो नेपाली पासपोर्टमा हजुरको आर्ट छ होइन, यसको बारेमा पनि छोटो बताइदिनुहोस् न।
हजुर। हजुर। यस। खासमा चाहिँ मैले एउटा वुमेन इम्पावरमेन्ट रिलेटेड आर्ट बनाएको थिएँ, जुन चाहिँ अब भनौँ न त्यसमा महिलाले के के गर्न सक्छ, महिला सशक्तिकरणको बारेमा भनेको थिएँ।
हजुर। हजुर।
अनि त्यो आर्ट क्रिएट गर्दाखेरि सबै मैले चाहिँ राहदानी विभाग भनौँ न होइन, त्यहाँ चाहिँ मैले बुझाएँ।
हजुर।
अनि बुझाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ होइन यो चाहिँ हाम्रो आर्ट यसो प्रिन्ट गर्नुपर्छ because यसले स्ट्रङ म्यासेज दिएको छ भनेर। सो भनौँ न एकजना यसमा चाहिँ हाम्रो एकदम लिड रोल गर्नु भएको मिथिला हाउस भनेर थियो कि, त्यहाँ चाहिँ तृष्णा सिंह भण्डारी होइन, उहाँ चाहिँ दिदीले चाहिँ तिमी यसो यसो एउटा आर्ट क्रिएट गर भनेर उहाँलाई चाहिँ खासमा आएको थियो यो भनौँ न प्रपोजल।
ए हजुर। हजुर।
अनि मैले क्रिएट गरेँ, अनि क्रिएट गरेपछि उहाँले पठाउँदाखेरि ओहो एकदम मन पर्यो भनेर अनि प्रिन्ट गर्न लाग्नु भएको छ। त्यो चाहिँ नेपाली पासपोर्टमा अहिलेको रिसेन्टमा 16 र 17 पेज नम्बरमा चाहिँ प्रिन्ट गरिएको छ।
ए हजुर। हाम्रो पासपोर्टमा भएको फोटोको कुरा आयो, कुन फोटो हो होइन, अनि यसको बारेमा देखाएर केही भनिदिनुहुन्छ?
हजुर। हजुर।
कि?
मैले भनेको थिएँ लाइक अब हाम्रो महिला सशक्तिकरण बेस्ड पेन्टिङ हो जुन चाहिँ मैले बनाएको थिएँ। जस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो पेन्टिङ हो जुनमा चाहिँ अब यता चाहिँ एउटा एरोप्लेन जस्तो मिथिला स्टाइलमै दिएको छु, जुनमा चाहिँ वुमेनहरूले चाहिँ महिलाहरूले हात हलाइरहेछ होइन, समवेयर अब वैदेशिक रोजगारीको लागि पनि त्यो गर्यो।
रोजगारी, ओके।
अनि यहाँ सानो घर छ जुन एउटा महिलाले घरदेखि लिएर आफ्नो यो खाना किचन भनौँ न त्यतिसम्म, अनि छोरीलाई एजुकेसन दिनेदेखि लिएर अनि अफिसियल वर्कसम्म पनि गर्न सक्छ भनेर यो चारवटालाई कनेक्ट गरेर एउटा महिला सशक्तिकरण बेस्डमा चाहिँ मैले यो पेन्टिङ चाहिँ बनाएको छु, जुन चाहिँ हाम्रो अहिलेको रिसेन्ट नेपाली पासपोर्टमा 16 र 17 पेज नम्बरमा प्रिन्ट भएको छ।
हजुर।
हजुर
अब म्याम अरू पनि पिक्चर हेरौँ न हजुरको।
हजुर।
हो
जस्तो साइड फिगर छ नि त, अनि साइडमा चाहिँ नाक चाहिँ अलि चुचो हुन्छ होइन, जस्तो आँखा चाहिँ मयुरको आँखा जस्तो, माछाको आँखा जस्तो भनौँ न, अनि यो पानको पात जस्तो ओठ।
हो।
अनि यो साइड फिगर यो पेन्टिङले के गरेको थियो भने रेसिजम हुन्छ नि त हाम्रोमा, छालाको रङ्गले चाहिँ विभेद गरिरहेको हुन्छ नि त, त्यो नगरेर इन्टर्नल ब्युटी हेर्नुपर्छ कि सबै एस्थेटिकली त्यति नै राम्रो छ होइन।
हो।
सो हामीले आउटर एपियरेन्स भन्दा नि इनर ब्युटीले चाहिँ मान्छेलाई जज गर्नुपर्छ भनेर यो चाहिँ बनाएको थिएँ। जस्तो यो हात्ती छ, मिथिलामा यसरी गरिन्छ होइन, चहकिलो रङ अनि भर्ने अनि डिफ्रेन्ट कुराहरू। सो यो भयो। यो जानकी मन्दिर नै हो, इन्कम्प्लिट हो। यो चाहिँ आर्मी हेडक्वार्टर यो भद्रकालीमा मैले बनाएको छु, त्यो ठुलो वालमै बनाएको यो पेन्टिङ चाहिँ।
ए।
अनि यसको माथि अर्को तल्लामा त्यो थियो कि दुर्गा बनाएको थिएँ मैले। सो त्यो दुवै कनेक्ट गरेर मिथिलालाई चाहिँ एउटा भनौँ न कल्चर प्रमोट गर्ने हिसाबले। जस्तो यो पेन्टिङ छ होइन, अनि अर्को चाहिँ यो भयो, यो सबै वुमेन भाइलेन्स रिलेटेड हो कि। अनि यसमा चाहिँ अब कस्तो हुन्छ भने अब केही वुमेनमाथि केही फेस उसले प्रब्लम फेस गरेर अनि उहाँहरूले चाहिँ अब जस्तो रेप केस भयो अनि उनीहरूले चाहिँ जस्टिसको लागि खोज्न पाउँदा पनि मान्छेले उसको मुख दबाएर छोडिदिन्छ नि त, उसले न्याय पाउँदैन। सो त्यस्तो इस्युजहरूलाई पनि हामीले पेन्टिङको थ्रु रेज गर्न पाइयो कि। सो त्यो कुराहरूले चाहिँ यसमा चाहिँ म्यासेज दिएको हो। जस्तो यो दुर्गा नै भनौँ, दुर्गा भनेको एउटा स्ट्रेन्थ होइन, बोल्डनेस अनि त्यो कुराहरूको प्रतीक हो।
हो।
सो यस्तै कुराहरू छ। जस्तो यो भयो, यो पेन्टिङलाई म हल्का एक्सप्लेन गर्छु। यो चाहिँ जस्तो डोली छ, डोली हुने बित्तिकै जस्तो चाइल्ड म्यारेजको केस हुन्छ नि त, अझ पनि धेरै छ जुन चाहिँ एज पुगेको छैन तर पनि विवाह गरिदिन्छ होइन। त्यो गरिसकेपछि जुन हाम्रो पिरियड भनौँ न मेन्सुरेसन हुन्छ नि त, मान्छेलाई त्यो केटी त्यो उसको बारेमा थाहा पनि छैन कि, अनि उसले आफ्नो उता बेहुलोको घरमा जाँदाखेरि खुट्टा टेक्ने बित्तिकै उसको ब्लिडिङ हुन्छ, जति बेला उसलाई यति पेन हुन्छ कि उसलाई बुझ्ने कोही पनि हुँदैन नि त त्यहाँ। सो त्यो चाहिँ इन्ड गर्नुपर्छ चाइल्ड म्यारेज। अनि त्यो हुने बित्तिकै त्यो पेन फेस गरेको अनि त्यसलाई चाहिँ चुप
लगाएर।
दबाइरहेको छ। एन्ड then after यता भनौँ न यो तराजु चाहिँ उल्टो गरेको छु, because त्यसले न्याय पाउँदैन नि त, जति बोले पनि जति जस्टिस पाए पनि त्यो न्याय पाउँदैन। अनि त्यो स्टेप छोड्दै अनि त्यसरी मुभ अन गरिरहेको जस्तो त्यही यस्तै पेन्टिङहरू छ। यो चाहिँ मैले स्ट्रिट आर्ट प्रोजेक्ट जुन चाहिँ युएस एम्बेसीले त्यो गराएको थियो, आरटिडिओ भन्ने फाउन्डेसनले चाहिँ अर्गनाइज गरेको। अनि यो चाहिँ मैले संसद भवनको अगाडि वालमा मिथिलाको पार्ट चाहिँ गरेको थिएँ, उहाँ चाहिँ युएस एम्बेसीको एम्बेसेडर। अनि यो पेन्टिङ चाहिँ
अब हजुर त आर्टिस्ट हुनुभयो होइन, हाम्रो यो सुरुवात हुन्छ नि, तपाईँले सुरुवात आर्ट गर्दाखेरि के बनाउनु भएको थियो अनि घर परिवारबाट चाहिँ रेस्पोन्स कस्तो थियो त्यो याद छ कि?
हजुर। कस्तो हुन्छ भने आज बच्चामा चाहिँ सबैलाई एउटा पेन्टिङप्रति रुचि हुन्छ होइन।
ओ
जस्तो मेरो पनि थियो, मैले स्कुलिङ चाहिँ मोनास्टिक स्कुलबाट गरेँ, जनकपुरमा छ।
अनि
अनि त्यहाँ गर्दाखेरि समय अब लाइफ बाइकै भनौँ न त्यस्तो आउँथ्यो होइन, विज्ञापन कीटाणुसँग कसरी फाइट गर्ने त्यस्तोमा होइन, राखी मेकिङ कम्पिटिसन छ, त्योहरूमा चाहिँ पार्टिसिपेट गर्दा समय जहिले फर्स्ट सेकेन्ड ऱ्याङ्किङ नै आउँथ्यो कि।
ओ हजुर अँ
अनि टिचरहरू पनि त्यहाँ एकदम मोटिभेट गर्ने। अनि त्यसपछि चाहिँ होइन अब हुन्छ नि हामीले चाहिँ घरमा यसो होमवर्कहरू सकायो अनि राति बसेर पेन्टिङ गरिरहेको छ होइन। पेन्टिङ गर्दाखेरि पापाहरूले चाहिँ यस्तो गाली गर्ने, आँखा बिग्रिन्छ राति राति के गरेको त्यस्तो टाइपको होइन।
ओ
अनि पछि चाहिँ अब भनौँ न पेन्टिङ गर्दाखेरि मैले चाहिँ डिफ्रेन्ट त्यति बेला त आफूलाई जे मन लाग्यो त्यही गरेँ नि त। जस्तो हाम्रो स्कुलमा चाहिँ 4 क्लाससम्म एउटा ड्रइङ बुक थियो, त्यसमा गऱ्यो। अनि त्यसपछि पेन्टिङ के हो भनेर थाहै थिएन। प्लस टूमा चाहिँ जस्तो बायोलोजी गऱ्यो भने डिफ्रेन्ट फिगरहरू थियो, त्यो गऱ्यौँ होइन।
हो
अनि त्यसपछि म यसमा प्रोफेसनली जान्छु भन्ने थाहा थिएन होइन।
हजुर अँ अँ
गार्जियनले पनि त्यस्तो सपोर्ट चाहिँ गराएको थिएन, because मेरो पनि प्यारेन्ट्सको चाहिँ एउटा होप थियो कि मेरो छोरी चाहिँ डक्टर बनोस् भनेर।
हो
मैले डिफ्रेन्ट मेडिकल इन्ट्रान्स इक्जामहरू पनि चाहिँ एटेन्ड गरेँ, तर सबैमा एउटा भनौँ न वेटिङ वेटिङ हुन्छ नि त लिस्टमा, त्यस्तोमा परिरहेको थियो।
हो
समय डेस्टिनीले मलाई त्यो अर्कै ठाउँमा लान खोजिरहेको थियो कि जस्तो फिल भयो।
हो हजुर
अनि पछि चाहिँ हाम्रो जनकपुरमा एउटा पापाको फ्रेन्ड उमाशङ्कर शाह, उहाँ चाहिँ नेपालको एउटा वेल नोन आर्टिस्ट पनि हुनुहुन्छ।
उम्,
सो उहाँले चाहिँ पापासँग कुरा गर्दाखेरि यसो यसो इफ उसलाई पेन्टिङमा इन्ट्रेस्ट छ भने काठमाडौँमा ललित कला क्याम्पस भन्ने छ होइन, त्यहाँ फाइन आर्ट्सको कोर्स छ, बरु त्यसमा इन्ट्रान्स दियो होइन, अनि त्यो भयो भने उनीहरूले चाहिँ आफ्नो पढ्छ नि त, कन्टिन्यू गर्छ, त्यसको पनि स्कोप छ भनेर भन्नुभयो।
उम्, उम्, अँ, उम्, उम्,
पापाले चाहिँ काठमाडौँ पठाउनु भयो, because जनकपुरमा बसेर त हुँदैन, हाम्रो जनकपुरमा यसको कोर्स पनि छैन, पढाइ पनि छैन होइन।
उम्, हुँदैन, छैन, होइन।
सो काठमाडौँ आएँ, इन्ट्रान्स दिएँ, अनि त्यसपछि चाहिँ मेरो फाइन आर्ट्सको एउटा जर्नी भनौँ न स्टार्ट चाहिँ त्यहाँबाट भयो।
ए, पापाले चाहिँ कसरी एक्सेप्ट गर्नुभयो त? पहिला एक्सेप्ट गर्नुभएको थिएन होइन, त्यो अब मेडिकल इन्ट्रान्स प्रिपेयर गरिरहेको छोरी एकैचोटि आर्टमा जान्छु भन्दाखेरि।
हजुर हजुर यस, कस्तो भयो भने अब उमाशङ्कर अङ्कल जस्तो मैले भने नि, उमाशङ्कर शाह उहाँले चाहिँ बिएचयु बनारस हिन्दू युनिभर्सिटीबाट पढ्नु भएको छ, अनि सीमा शर्मा शाह उहाँको वाइफ चाहिँ दुईजना आर्टिस्ट हुनुहुन्छ कि।
उम्, हजुर। ए हजुर। हो। ए।
सो आर्टिस्ट हुँदाखेरि उहाँहरूको लाइफ जुन छ नि जनकपुरमा एउटा भनौँ न वेल सेटल्ड लाइफ पनि छ कि।
उम्,
सो आर्टकै थ्रु उहाँले आफ्नो लाइफ चाहिँ सस्टेन गर्नुभएको छ।
उम्, उम्,
सो होइन यो पनि राम्रै हो भनेर पापा पनि अलिक कन्भिन्स हुनुभयो।
उम्,
एन्ड then after उहाँहरू छ नि त फ्युचरमा सपोर्ट गरिदिनुहुन्छ, एउटा बाटो देखाउनलाई मान्छे छँदैछ भनेर चाहिँ एक्सेप्ट गर्नुभयो।
हजुर। ए, अब चाहिँ हामी चाहिँ अलिकति आर्टकै होइन, मिथिला यो आर्ट चाहिँ कसरी चाहिँ सुरुवात भयो होइन, कुन कुन ठाउँमा चाहिँ यो फैलिएको छ भनेर भनिदिनुहुन्छ?
हजुर। यस, यो चाहिँ खासमा हामीले भन्दाखेरि समवेयर एउटा मिथिला नगरी, मिथिला नगरी के हो भनेपछि not only नेपालमा मात्र होइन, इन्डियामा पनि छ होइन।
हजुर। उम्, उम्,
जस्तो यसलाई मधुबनी आर्ट भन्छ नि त मान्छे, अनि मिथिला आर्ट के हो, मधुबनी आर्ट के हो।
हो।
तर मधुबनी आर्ट भनेपछि मधुबनीमा मात्र सीमित भएको आर्ट थियो होइन। अनि त्यहाँको राज्यले के भन्यो भने मधुबनीलाई मात्र किन सीमित राख्ने होइन, यसलाई चाहिँ अल ओभर मिथिला नै इन्ट्रोड्युस गरौँ न भनेर यसलाई चाहिँ मिथिला आर्टमा चाहिँ कन्भर्ट गरियो।
उम्, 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 उम्,
अनि जब कि हाम्रो भनौँ न सीताजीको विवाह भयो त्यति बेला राजा जनकले चाहिँ पुरै मिथिला नगरीलाई मिथिला पेन्टिङ जस्तै प्याटर्नले चाहिँ सजाइयो।
हो। उम्,
जस्तो अब फ्लोरमा भनौँ होइन अरिपनले, अनि त्यो भित्ताहरूमा पुरै प्याटर्न नै प्याटर्न।
ए ए। उम्,
त्यति बेला मान्छेलाई थाहा थिएन यो मिथिला आर्ट हो भनेर होइन, उनीहरूले त आफ्नो कला बनायो।
उम्, उम्,
अनि त्यसपछि होइन यस्तो सुन्दर छ, यस्तो राम्रो छ भनेर त्यसलाई अझ कन्टिन्यू गर्नुपर्छ, मान्छेले त्यसलाई एक्सेप्ट गरेर अनि मिथिला पेन्टिङको थ्रु चाहिँ एक्सप्लोर गर्न पाइयो क्या।
उम्, उम्।
त्यहाँबाट चाहिँ सुरु भयो यसको चाहिँ।
अब यसमा म्याम मैले अब हेर्दाखेरि होइन, अब म त आउटसाइडर हो, जाँदाखेरि होइन त्यहाँ अब पोइन्टेड नोज, आँखा, मयुर होइन, अनि राम सीताको विवाहको या यिनीहरूको केही अर्थ हुन्छ?
यस हजुर। हजुर। यस हजुर।
कहिले कहिले बनाउने या कुन समारोहमा बनाउने कि सधैँ एउटै जहिले बनाउने नि पाइन्छ?
जस्तो तपाईँले आँखा र नाकको कुरा गर्नुभयो, मिथिला पेन्टिङको खासियत भनेकै एउटा त्यसको एनाटोमी हो होइन।
हजुर। हजुर।
अरू पेन्टिङमा जस्तो फ्रन्ट फिगरहरू बढी देखिन्छ होइन, दुईवटा आँखा देखाइन्छ होइन, त्यस्तो टाइपको।
उम्, अँ,
तर मिथिला पेन्टिङ तपाईँले हेर्नुभयो भने मोस्टली एक साइडको फेस मात्र देखाइन्छ कि हाफ, जस्तो नोज देखायो भने एकदम पोइन्टेड होइन, त्यसको एनाटोमी खासियत नै त्यही हो।
हो। अँ, हजुर।
जस्तो आँखा छ भने मयुरको आँखा जस्तो देखाइदिने ठुलो होइन, अब ओठ छ भने त्यो पानको पात जस्तो घुमेको होइन।
उम्, उम्, उम्,
सो त्यो भनेको त्यसको एउटा भनौँ न इम्पोर्टेन्स र स्पेसियालिटी हो क्या मिथिला पेन्टिङको।
हजुर।
अनि मान्छेले यसलाई नेपालमा मात्र नभएर अल ओभर इन्टरनेसनली पनि यसलाई चाहिँ एक्सप्लोर गरिरहेछ क्या।
उम्,
अनि अब तपाईँले मयुरको कुरा गर्नुभयो, माछा हुन्छ मोस्टली होइन, जस्तो कोहबर हुन्छ विवाहको टाइममा बनाइन्छ होइन।
उम्, हजुर, हो। उम्, उम्,
यो सबै एउटा मिथिलाको मेन कुराहरू हो कि।
उम्,
जस्तो अब माछा हामीले भन्यौँ नि कुनै शुभ कार्य गर्न गइरहेछ, माछा खाएर गयो भने ऊ त्यसमा चाहिँ सफल हुन्छ होइन।
हजुर।
मयुर छ, मयुरलाई हेरेर गयो भने त्यो काममा चाहिँ अझ बेटर हुनसक्छ होइन। जस्तो त्यही कुराहरूलाई लिएर उनीहरूले त्यस्तो एलिमेन्ट्सहरू चाहिँ अझ फोकस गरेर हिँडिरहन्छ।
उम्, ए ए। अब एउटा त विवाहको समारोहमा बनाइन्छ होइन, अरू कहिले कहिले बनाइन्छ त यो मिथिला आर्ट?
हजुर हजुर। जस्तो मिथिला पेन्टिङको टाइप्सको कुरा गऱ्यो भने मैले चाहिँ भर्खर मास्टर्स चाहिँ सकाएन, त्यसमा चाहिँ मैले थेसिस नै गोदनामा गरेँ हो।
उम्, उम्,
त्यो पनि एउटा मिथिला पेन्टिङकै टाइप हो क्या।
हजुर। हजुर।
टाइपको कुरा गर्दाखेरि 5वटा टाइप छ।
ए हजुर।
जस्तो कचनी आर्ट भन्छ, भर्ने आर्ट भन्छ होइन, तान्त्रिक, कोहबर अनि गोदना।
उम्, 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 ए
कच्नी भनेको के हो भने कच्ने भन्छ नि त हामीले, कुनै एउटा लाइनिङले पुरै प्याटर्नहरू फिल गरिदिने के, लाइनिङ एकदम टिनी प्याटर्न्सहरू हुन्छ होइन, त्यसले चाहिँ सबै ठाउँमा फिल हुनु पर्यो।
ए हजुर। उम्,
भर्ने भनेको कस्तो, भर्ने भनेको भरिदिने, जस्तो कुनै पनि स्पेस चाहिँ खाली हुनु भएन कि, सबै ठाउँमा चाहिँ डिफ्रेन्ट कलरले चाहिँ फिल गरिदिने।
उम्, भएन। ए हजुर।
अनि तान्त्रिक भनेको कुनै पनि अब काली माता छ, उहाँहरूको लाइफको बारेमा जस्तो अब तान्त्रिक विधिहरू कसरी त्यो हुन्छ होइन, त्यस्तोहरू हेराउने षट्कोणको थ्रु होइन, धेरै कुराहरू छ।
उम्, उम्, उम्,
कोहबर भयो भने जस्तो भर्खर बिहे भएर आएको छ बेहुला बेहुली भनेपछि उनीहरूको घरमा चाहिँ एउटा सुखी परिवार होस् होइन, उसको फ्युचर राम्रो होस्, लाइफ लङको लागि होइन, एउटा हस्बेन्ड वाइफको बिचमा जुन रिलेसन हुन्छ त्यो इस्टाब्लिस होस् भनेर त्यो कोहबर चाहिँ बनाइन्छ।
उम्, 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 हजुर।
अनि त्यसपछि लास्ट भनेको गोदना।
गोदना भनेपछि त्यसमा अझ डिटेलमा अलिक कुरा गरौँला अलिक पछि, तर अहिलेको लागि गोदना भनेपछि एकदमै एउटा भनौँ न रिच कल्चर हो क्या मिथिलाको, जुन चाहिँ एउटा उनीहरूको प्रोपर्टी जस्तै हुन्छ कि आफ्नै बडीमा खोप्ने।
हजुर। हजुर।
अब अरू आर्ट बनाउनलाई चाहिँ हामीले पेपर युज गर्छौँ, क्यानभास युज गर्छौँ।
हो।
गोदना गोद्नलाई चाहिँ आफ्नै बडीलाई चाहिँ एउटा क्यानभास जस्तो प्रयोग गरेर अनि त्यसमै कोर्ने के।
हो।
सो त्योलाई चाहिँ गोदना आर्ट भन्यो।
अब यो थरी थरीको छ नि त, गोदनाको पछि कुरा गरौँ न।
हजुर।
यिनीहरू चाहिँ स्पेसिफिकल्ली अब भर्नी कतिखेर बनाउने हो कि भर्नी पनि स्पेस देखिने बित्तिकै जहिले पनि बनाउन पाउने हो?
त्यो चाहिँ पेन्टिङ तपाईँको कन्सेप्ट के हो त्यो माथि डिपेन्ड गर्छ। जस्तो अब तपाईँले जस्तो रामसीताको पेन्टिङ बनायो होइन, अब त्यसको बोर्डरमा केही बनाउनु छ भने त्यस्तै प्याटर्नले चाहिँ के भरिदिनुपर्छ भनेर हुन्छ होइन। अब कतै हामीले लाइनिङ प्याटर्न राख्नु भन्छ नि, त्यो कचनी स्टाइलमा गयो, त्यो not compulsory हामीले टाइम हेरेर अनि कुन ठाउँमा गर्ने त्यो हुँदैन, आर्टिस्टको मुडमा डिपेन्ड गर्छ होइन, कहाँ उसलाई कस्तो प्याटर्न राख्न मन छ त्यो अनुसारले उसले चाहिँ फिल गर्दै जान्छ।
हुँदैन। अनि कलर नि स्पेसिफिक यही कलर मात्रै युज गर्ने भन्ने हुन्छ कि जुन कलर पनि युज गर्न पाइन्छ त्यो?
जस्तो मिथिला पेन्टिङको अर्को एउटा एनाटोमी थियो खासियत होइन, अर्को भनेको त्यसको भाइब्रेन्ट कलर पनि हो होइन।
हजुर। ओ हजुर।
सो त्यो हेर्दैखेरि एकदम चहकिलो होइन, ब्राइट कलर युज गर्ने, प्योर, जुन एउटा कलरको अर्कोसँग मिक्स नगरेर गर्नुपर्ने होइन। हामीले चाहिँ फाइन आर्ट्समा पढ्दाखेरि हाम्रो तिनवटा प्राइमरी कलर हुन्छ, RBY, red blue and yellow होइन। त्यसपछि हामीले अरू जुन कलर पनि त्यहीँबाट बनाउन पाइयो। तर मिथिला पेन्टिङमा जुन कलर छ त्यही कलरले हामीले फिल गर्नुपर्छ। पहिला चाहिँ नेचुरल कलरले गरिन्थ्यो, जस्तो बेसार छ भने त्यहाँबाट येल्लो कलर निकाल्ने होइन, पातहरूबाट चाहिँ हरियो कलर निकाल्ने, त्यस्तै गाईको गोबर छ भने त्यहाँबाट ब्राउन कलर निकाल्ने, त्यसरी चाहिँ कलरहरू क्रिएट गरिन्थ्यो होइन। अहिले चाहिँ के भयो भने टेक्नोलोजी इन्ट्रोड्युस भयो होइन, धेरै कुराहरू छ, धेरै मिडियमहरू छ, ब्रस छ डिफ्रेन्ट थरीको होइन, कलरहरू थरी थरीको आइसक्यो, मान्छेले त्यहीलाई सेप्ट गर्दै अनि टेक्नोलोजीतिर गयो क्या। हजुर।
अहिले चाहिँ हामीले यो पुरानो कलरहरू युज गर्दैनौँ, बेसार यसरी चाहिँ छैन।
त्यस्तो छैन, because त्यो टाइमको आर्टिस्टहरू पनि त्यति छैन अहिले होइन।
हजुर।
Because अहिलेको आर्टिस्टहरूले सबैले अब टेक्नोलोजीलाई त्यो एक्सेप्ट गराएको छ नि त। अब उहाँहरूले चाहिँ मोरओभर अब ड्युरेबिलिटीको हिसाबले पनि भनौँ होइन, अनि त्यो मोरओभर आफ्नो कम्फर्ट होइन, त्यति अब को जान्छ त्यहाँबाट कलर एक्सट्र्याक्ट गरेर बनाउन। तर समवेयर कुन हुन्छ आर्टिस्टलाई, जस्तो हामीले पनि प्र्याक्टिस गर्न चाहिरहेको छ भने गाउँतिर गयो भने त्यस्तो खोजिरहेको छ नि त कलरहरू, कहाँबाट कुन कलर हुन्छ त्यो पनि ट्राई गरिराख्ने।
हो।
तर मोरओभर हामी टेक्नोलोजीतिर गइरहेको क्या।
अब म्याम, अब चाहिँ हामी अलिकति होइन यो के हो मिथिला आर्ट भन्ने बुझौँ होइन।
हजुर।
अब महिलाको रूप, महिलाको एकदम खतरा रोल हुन्छ नि त होइन।
यस, हजुर हजुर
महिलाबाट अब यो पनि कस्तो भने आमाबाट छोरीमा ट्रान्सफर गर्ने भन्ने चलन हो होइन।
छ, हजुर हजुर।
अहिले पनि भइरहेको छ यो पुस्तान्तरणको कामहरू कि भएको छैन?
त्यस्तो अहिले चाहिँ छैन, because पहिला कस्तो थियो भने आमाले बनाइराख्नु भएको छ भनेपछि उहाँले चाहिँ आफ्नो हुन्छ नि सासू अरू हजुरआमाबाट सिकेर आएको हुन्छ नि त।
हजुर। हो।
अब उहाँहरूलाई हेरेर सेल्फ एउटा भनौँ न लर्न गरेर, त्यो एउटा एजुकेसन पनि थिएन, केही पनि थिएन क्या, अनएजुकेटेड मान्छेले पनि गरिरहेको थियो मिथिला पेन्टिङ, अरूलाई हेरेर उसले कपी गर्ने अनि सिक्ने त्यहाँबाट, अनि आफ्नो लाइफ चाहिँ जे होस् चलाइरहेको थियो। अहिले चाहिँ कस्तो भइसक्यो भने मान्छेलाई अब मिथिला पेन्टिङप्रति आफ्नो ट्रेडिसन, आफ्नो कल्चर भनौँ न एउटा हेरिटेज बचाउनलाई होइन मिथिला पेन्टिङ गर्नुपर्छ यस्तो छ भनेपछि धेरै कुराहरूमा त्यो एक्सपेरिमेन्ट गर्न थाल्यो कि उनीहरूले।
हजुर।
यो होइन कि मेरो जस्तो म आफ्नै इक्जाम्पल भन्दाखेरि मेरो घरमा मेरो मम्मी पापा अरू मेरो हजुरआमा कसैले ब्रस पनि टच गर्नुभएको छैन कि आजसम्म, तर पनि हामी 4-5 जना भाइ बहिनी सबैलाई फेरि आर्टमा इन्ट्रेस्ट के।
ए ए
अब कोही यता म्यानेजमेन्टमा हुनुहुन्छ, कोही इन्जिनियरिङमा भाइ चाहिँ, तर पनि सबैले आर्ट गर्छ कि।
ए
म चाहिँ प्रोफेसनली यसमा आएँ, तर त्यही भएर गार्जियनले नै अब भनौँ न हाम्रो एन्सेस्टरबाट हामीले चाहिँ पास भएको यो हेरिडिटरी त्यस्तो चाहिँ छैन, तर हामीले चाहिँ प्र्याक्टिस चाहिँ गरिरहेछौँ।
ए हजुर। छैन, गर्नुभएको छैन।
यस,
यो अहिले भर्खर तपाईँले भन्नुभयो, अब मैले रङ लिएको नि हुनसक्छ होइन, सासूबाट बुहारीमा भन्नुभयो कि आमाबाट छोरीमा चाहिँ हुन्छ कि हुँदैन कि कस्तो हुन्छ यो दुइटैतिरबाट?
हुन्छ, त्यो हुन्छ। अब तपाईँको घरमा जोसँग अलिक बढी क्लोज छ नि त होइन, जो पनि एउटा भनौँ न आफ्नो कल्चरसँग बढी एट्याचमेन्ट छ तपाईँको भनेपछि तपाईँले त्यो अनुसारले त्यो सर्च गर्नुहुन्छ कि मोरओभर भनौँ न रिसर्च फर्ममा जानुहुन्छ होइन।
ए हजुर।
अहिले एउटा होइन नि कि हामीसँग रिसर्चको सब्जेक्ट छ अनि हामी गर्छौँ, पहिला त मान्छेलाई केही पनि थाहा थिएन, तर पनि उनीहरूले इन्ट्रेस्ट लागेर खोजी खोजी काम गर्थ्यो कि।
थाहा थिएन।
सो त्यो गर्दाखेरि अब कोही भनौँ न आमालाई छैन आर्टमा इन्ट्रेस्ट, तर त्यही पडोसी अरू कोही सोसाइटीमा छ भने साइडमा अङ्कल आन्टी जो पनि हुनसक्छ नि त।
समुदायको। हजुर।
अब उहाँहरूलाई थाहा छ म आर्ट गरिरहेको छु होइन, अनि मलाई इन्ट्रेस्ट छ भने म उहाँहरूसँग आफै गएर सिक्ने कि, त्यस्तो चाहिँ भइरहेको हुन्छ। Not compulsory कि मेरो आमाले गर्नुभयो भने म गर्छु, गर्नुभएको छैन भने गर्दिनँ भने त्यस्तो चाहिँ छैन।
अब जस्तो कि हाम्रो समाज पहिला होइन, मैले अब पुरुष प्रधान समाज हो नि त, फेरि अनि मिथिला आर्ट त महिलाले गर्ने हो नि त होइन, त्यसमा हामीले चाहिँ कुनै एक्टिभिजम विरोधहरू केही त्यस्तो बनाउँथ्यौँ कि बनाउँदैन थियौँ पहिला चाहिँ?
हजुर, पहिला चाहिँ थिएन, because Mithila painting भन्ने बित्तिकै एउटा महिलाको सुन्दरता, because यो बनाउने सुरुमा महिला नै थियो होइन।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ अब कस्तो हुन्छ, पुरुषहरूले त डिफ्रेन्ट कार्यहरूमा लाग्थ्यो, जस्तो खेतीपाती गऱ्यो, यताउता गयो होइन, सबै कामहरू गर्न सक्थ्यो। महिलालाई त्यति फ्रिडम पनि थिएन होइन। सो घरभित्र बसेर उनीहरूले इन्डोरमा के गर्न सक्छ त भनेर एउटा अब उनीहरूलाई चाहिँ एउटा पेपर छ, ब्रस छ भनेपछि त घरमा बसेर पनि त्यो गर्न पाइयो होइन, आफ्नो चाहिँ एउटा जीवित छ त्यो त उपार्जन गर्न पाइन्छ।
हो।
सो त्यो उहाँ त्यहाँबाट चाहिँ महिलाहरूले चाहिँ त्यसलाई चाहिँ लागू गर्यो होइन। अहिले आएर पुरुष आर्टिस्टहरू पनि धेरै छ कि मेल होइन, जुन चाहिँ उहाँहरूले चाहिँ मिथिला आर्ट पनि गर्नुहुन्छ, मोरओभर यसलाई चाहिँ कमर्सियल वेमा पनि लगिराख्नु भएको छ होइन।
ए
अनि महिलाले गर्दाखेरि कस्तो थियो भनेपछि उनीहरूले चाहिँ आफ्नो कामहरू गर्यो अनि फ्री टाइममा बसेर पेन्टिङहरू चाहिँ गर्ने के। सो त्यो अनुसारले गर्दाखेरि उनीहरूले दुई पैसा आफ्नो लागि कमाए पनि अनि आफूले चाहेको कुराहरू चाहिँ गर्न सक्यो कि।
ए सक्यो।
हजुर,
भनेपछि अहिले पहिल्यैदेखि चाहिँ अलिकति कमर्सियल थियो, महिलाहरूले इन्कमको सोर्स हुन्थ्यो यो मिथिला आर्ट।
यस, इन्कमको सोर्स।
ओके।
अनि जस्तो हाम्रो घरमा उता त जस्तो मिथिला जानुभयो भने तपाईँ बिहे हुँदाखेरि अब घरको बाहिर चाहिँ भित्ताहरूमा उनीहरूले डिफ्रेन्ट प्याटर्नहरू बनाउँथ्यो होइन। त्यति बेला उनीहरूले मिथिला पेन्टिङ भनेर त्यस्तो थाहा थिएन नि त, नाम लेख्ने अनि तल चाहिँ अब केही मडवाहरू केही बनाइरहेछ भने त्यसमा अरिपन बनाउने चामलको पिठोले होइन। अझ पनि हामीले चौर्सन भनौँ न, त्यस्तो गर्दाखेरि जुन माटोको कोहिया भन्छौँ त्यो राख्दाखेरि तल चाहिँ अरिपन एउटा बेस राख्छ नि त, त्यहाँ प्याटर्न बनायो।
हो। हजुर।
सो त्यो त सबै मिथिला आर्ट नै पर्छ नि त, सबै समय एउटा प्याटर्न नै हो कनेक्टेड टु मिथिला आर्ट होइन। तर सुरुमा उनीहरूले चाहिँ एस्थेटिकल पर्पस एउटा ब्युटिफाई गर्नको लागि बनाउँथ्यो होइन। तर अहिले चाहिँ मान्छेले अब म नै भनौँ न, मैले चाहिँ आफ्नो सोसाइटीको जुन एउटा रियल घटना छ, केही सत्यता छ होइन, जुन चाहिँ मान्छेले बुझिरहेको छैन भनेपछि अब सबैको एउटा स्ट्रङ मिडियम हुन्छ होइन।
हजुर।
जस्तो मसँग आर्ट छ, ब्रस छ होइन, बेस छ भनेपछि मैले त्यसको थ्रु त म्यासेज दिन पाएँ नि त सोसाइटीलाई। सो मैले चाहिँ आफ्नो सोसियल इस्युजहरू, भाइलेन्सहरू अनि केही इन्फर्मेसन जुन दिन खोजिरहेको छु भने त्यो अनुसारले त्यस्तो आर्ट क्रिएट गर्छु।
अलिकति अब मलाई चाहिँ कस्तो लाग्यो भने यो हाम्रो पोडकास्ट चाहिँ नेपालभरिकोले हेर्नुहुन्छ नि त, मिथिला क्षेत्रको भन्दा बाहिरकोले बुझुन् भन्ने लागेको छ क्या।
हजुर, यस,
अब भर्खर कोइया या अरू कुन कुन चाहिँ मिथिला टर्महरू बोल्नुभयो क्या, त्यो चाहिँ हाम्रो दर्शकले बुझ्नुहुन्न नि त।
यस, यस, हजुर हजुर हजुर।
त्यसलाई अलिकति स्पेसिफिक रूपमा चाहिँ घर बनाउँदाखेरि केलाई कोइया भन्छ, यो टर्म चाहिँ यस्तो हो होइन, यसलाई यस्तो भन्छ भनेर चाहिँ एक्सप्लेन गरिदिनुहुन्छ।
कोइया भन्दाखेरि अब भनौँ न त्यो माटोको भाँडो भयो होइन।
हजुर।
जस्तो अहिले पनि हामी दही किन्दाखेरि भक्तपुरतिर गयो भने माटोको जुन भाँडोमा दिन्छ नि त, अहिले पो पसलमा आएर डिडिसीको यस्तो डब्बा छ प्लास्टिकको अनि त्यस्तोमा, तर जुन माटोको भाँडामा पौडेको जुन दही हुन्छ नि, त्यो जमाएको दही, त्यसलाई चाहिँ त्यो कोइया भन्छ क्या त्यो भाँडोलाई।
हो। अँ। हो। ए।
अनि त्यसमा बनाएको दही चाहिँ कति मिठो हुन्छ, यो प्लास्टिकले त त्यसको आधी पनि होइन नि त, त्यसको स्वादै आएन नि त।
ओ, ओ।
सो त्यो कोइया वर्ड त्यो भयो। अनि अर्को मडवा भनेपछि विवाहको टाइममा जस्तो बेहुला बेहुलीलाई कुनै अब सिन्दुर राख्ने रसम हुन्छ होइन, अनि जस्तो अब मङ्गलसूत्र लगाउने, सो त्योहरू गर्दाखेरि एउटा सर्टेन स्पेसमा गरिन्छ, जुन चाहिँ एउटा सानो झुपडी जस्तो भनौँ न, घर जस्तो बनाइन्छ डेकोरेटिभ वेमा, त्यसलाई चाहिँ मडवा भन्छ।
ए।
सो यस्तै कुराहरू छ कि मिथिलामा।
ए हजुर।
हजुर
अब अर्को विवाहको कुरा भर्खर निकाल्नु होइन, यो डाउरी सिस्टम र मिथिला आर्टको केही सम्बन्ध छ कि छैन?
हजुर। डाउरी सिस्टम चाहिँ एउटा सोसियल इस्युज भयो होइन, जुन चाहिँ अझ पनि स्टिल मिथिलामा चाहिँ एराइज भइरहेछ कि।
हो।
जस्तो पहिला के हुन्थ्यो भनेपछि समवेयर उनीहरूले ओपेनली दाउरी सिस्टमको यति पैसा चाहिन्छ भनेर डिमान्ड गर्थ्यो। अहिले कस्तो भइदिएको छ भने मान्छे जतिको एजुकेसन बढिरहेछ नि, एजुकेसन लेभल, इभन केटाकेटी दुवै एजुकेटेड भयो भने दाउरी सिस्टम त्यहाँ छ कि समवेयर। अनि उनीहरूले चाहिँ ओपेनली के भन्छ, मैले चाहिँ दहेज त लिएन होइन, तर यस्तै हुन्छ कि डिमान्डिङ यति धेरै हुन्छ कि पछिसम्म टर्चर दिइराख्ने कि मेन्टली पनि। सो त्यो टर्चर दिँदाखेरि समवेयर एउटा फ्रस्ट्रेसन हुन्छ नि त वुमेनलाई, त्यो महिलालाई पनि, अनि त्यसको हस्बेन्ड, त्यो घरको आमा बुवालाई पनि होइन। सो त्यो कुराहरू चाहिँ यति एराइज भइरहेछ कि अझ पनि मान्छेले भनौँ न एउटा सुसाइड नै गर्ने केस पनि आइरहेको हुन्छ कि। जस्तो उनीहरूले चाहिँ अब मिथिला पेन्टिङ गर्यो सुरुमा चाहिँ उनीहरूले चाहिँ भनौँ न रामसीताको विवाह अनि राधाकृष्ण अनि यस्तै अरिपनहरू देखाइरहेको थियो नि त। तर आर्टिस्टको लागि एउटा मिडियम छ नि त, हामीसँग ब्रस छ, कलर छ, त्यसलाई एक्ट गरेर पनि केही इन्फर्मेसन फ्लो गर्न सक्छौँ। सो दौरी सिस्टमलाई कसरी हामीले कनेक्ट गर्यो भनेपछि हाम्रो आर्टकै थ्रु भनौँ न, त्यसलाई म्यासेजको रूपमा फ्लो गरौँ न त। हामीले पोस्टर बनाउन सक्छौँ, हामीले त्यसको लागि बोल्न सक्छौँ, आवाज उठाउन सक्छौँ होइन।
उम्,
आर्टिस्टको के हुन्छ खासियत भनेपछि बोल्नुभन्दा नि उहाँहरूको आर्टले बोल्ने हो होइन।
हो।
सो आर्ट त्यस्तो क्रिएट गरौँ जसले चाहिँ त्यहाँबाट अवेर भएर मान्छेले आफूलाई कनेक्ट गर्न सकोस्, होइन यहाँ चाहिँ भोलि मेरै छोरी भइदिएको भए त्यो हुन सक्थेन नि त, मैले यसो रोक्न सक्छु नि त, आफूले लिएको स्टेप त कमसेकम लिन सकिन्छ नि त।
उम्, उम्, उम्,
सो त्यो कुराहरूलाई चाहिँ कनेक्ट गरेर अनि
उम्। अहिले नदेखिने पाराले इन्डाइरेक्टली चाहिँ दहेज बढिरहेकै छ, पढे लेखेर पनि बुद्धि आएको छैन।
छ त्यो छैन। मान्छेहरूले भन्छ नि त म पढे लेखिसकेँ होइन, यो दहेजको खिलाफ छु, म लिँदिनँ, यसको एगेन्स्टमा छु भनेर, तर म चाहिँ त्यो एक्सेप्ट गर्दिनँ।
अँ, उम्, ए,
Because being from Mithila community, मेरो आफ्नो लाइफ त नभनौँ, because मैले चाहिँ आफैले लभ म्यारेज गरेको हो, त्यो पनि इन्टरकास्ट होइन।
उम्,
जस्तो शाह र यादव भन्ने बित्तिकै हाम्रो मधेसमा चाहिँ अपोजिसन कास्ट हो कि, तर पनि हाम्रो फ्यामिलीले एक्सेप्ट गर्नुभयो त्यो कुरा होइन।
उम्, हो, अँ, उम्, उम्,
त्यसको लागि हामी जहिले पनि फ्यामिलीप्रति आभार नै हुन्छौँ।
उम्,
अनि तर समवेयर यस्तो कम्युनिटीहरू पनि छ, मेरो आफ्नो परिवारभन्दा सोसाइटीलाई त्यसले चाहिँ प्रब्लम भइरहेछ कि किन आफ्नो जातमा केटा पाएन र त्यो गर्न गयो भनेर त्यस्तो त्यस्तो इस्युजहरू क्रिएट गरिदिने कि।
उम्, उम्, उम्,
सो त्यो समाज पनि एकदम ठुलो रोल प्ले गर्छ त्यस्तो कुराहरूमा।
उम्। अब मैले सुनेको अझै होइन, छोरालाई डक्टर बनायो, इन्जिनियर बनायो भने दहेज बढी हुन्छ होइन, त्यो यथार्थ हो?
हजुर, यस। त्यो हेर्नुहोस्, अनि केटा छोरा चाहिँ डक्टर इन्जिनियर छ, अब बेहुली पनि ल्याइरहेछ, ऊ पनि if doctor छ भनेपछि त्यहाँ पनि दहेज लिन्छ नै भनेपछि त एजुकेसन त दुवैलाई सेम पाएको छ नि त, तर किन त्यहाँ दहेज किन आउनु पर्यो?
अँ, अँ, पाएको छ।
त्यो त रङ हो नि त, तर पनि आइरहेछ।
उम्, उम्। अब as a artist, a educated family होइन, who can analyze these all things होइन, तपाईँले चाहिँ कसरी चाहिँ यो क्षेत्रमा चाहिँ यी कुराहरू घटाउन सक्नुहुन्छ जस्तो लाग्छ?
खै। जस्तो मैले चाहिँ मेरो पेन्टिङहरू कस्तो हुन्छ भने मैले चाहिँ मोस्टली इस्युजहरूमा बेस्ड पेन्टिङहरू गरेर हुन्छु।
उम्,
मैले दुई चारवटा पर्फर्मेन्स आर्ट पनि गरेको छु, इन्स्टलेसन पनि गरेको छु, जुनमा चाहिँ मैले मोस्टली वुमेन इस्युजहरूमा, जस्तो म मिथिला कम्युनिटीबाट बिलङ गर्छु भने त्यहाँको इन्टर्नल कुराहरू धेरै मान्छेलाई थाहा छैन नि त, मलाई थाहा छ के भइरहेछ हाम्रो समाजमा।
उम्, उम्, उम्,
त्यसलाई चाहिँ मैले पेन्टिङको थ्रु मैले होइन मान्छेले एउटा त्यो ब्युटिफाई गर्नलाई आफ्नो पेन्टिङ लिएर किनेर घरमा मात्र राखोस् भन्ने हुँदैन नि त, त्यो एउटा साइड छ होइन।
उम्, हो, उम्, उम्,
तर हामीसँग पेन्टिङको मिडियम छ भनेपछि हामीले त्यहाँबाट आवाज पनि त उठाउन सक्यो नि त।
उम्,
मैले आफ्नो पेन्टिङमा त्यही गरिरहेको हुन्छु कि मोस्टली अब सोसियल इस्युज भनौँ, रेप केस भयो होइन, एसिड एट्याकको बेला मैले चाहिँ त्यस्तो टाइपको पेन्टिङहरू पनि क्रिएट गरेँ, जुन चाहिँ मान्छेले आफूलाई हेर्ने बित्तिकै आफ्नै जिउ सिरिङ्ग हुन्छ नि त, होइन यो के भयो भनेपछि आर्ट भनेपछि त्यति पावरफुल हो कि।
ए हजुर, उम्, उम्, हो, उम्,
सो हामीले चाहिँ त्यो मिडियम चाहिँ एक्सप्लोर गरेर अनि आफ्नो वे चाहिँ बनाउनुपर्छ।
उम्। अब भर्खरै हजुरले आफ्नो नि अन्तर्जातीय बिहेको कुरा निकाल्नु होइन, अब मिथिला आर्टभित्रै चाहिँ होइन, त्यहाँ त मिथिला क्षेत्रमा कायस्थ हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, यादव हुनुहुन्छ, तेली हुनुहुन्छ नि त होइन, सबैको आर्ट गर्ने तरिका फरक हुन्छ कि कसैले गर्न पाउँदैन कि कसरी छुट्याइएको छ यो?
हजुर हजुर, यस, हजुर हजुर। छुट्याउनु भन्दा कस्तो भइसकेको छ भने अब भनौँ न यसको ओरिजिन टाइममा अब भगवान् कुन जातको थियो कसैलाई थाहा छैन होइन, तर पनि राम सीताको विवाहको टाइमदेखि मिथिला पेन्टिङ एउटा यसो परिचलित भयो भनेर मान्छेले भनिरहेछ।
थाहा छैन हो। उम्,
त्यो कुरा एउटा साइडमा भयो। तर अहिले आएर मैले आफ्नो पर्सनल लाइफलाई, because म अरूलाई त त्यस्तो खासै भन्न सक्दिनँ नि त, आफ्नो जुन फेस गरेको कुरा त राख्न पाइयो।
उम्,
सो अब यहाँ कस्तो भइसक्यो भने तपाईँले भन्नुभयो भने झा, बाहुन, कायस्थ होइन, कर्ण, अब उहाँहरूले समवेयर कस्तो लाग्छ भने अब आर्ट भन्ने बित्तिकै एउटा पर्सनल प्रोपर्टी नै हो जस्तो लाग्छ कि।
उम्, हजुर, उम्,
अब मैले चाहिँ म शाह भएर if Mithila painting गरिरहेको छु भने होइन यसले पेन्टिङको त्यो बिगारिरहेछ, अरू यो गरिरहेछ भनेर त्यस्तो चाहिँ क्रिटिसाइज गरिदिने।
उम्, उम्,
अनि मैले चाहिँ जुन एजमा एउटा भनौँ न आफ्नो एउटा ग्रोन अप लाइफ चाहिँ बाँचिरहेको छु होइन, केही एचिभ गरिरहेको छु भने त्यसमा नि क्रिटिसाइज गरिदिने, होइन यो यति जुनियर छ किन यतिको यो सक्सेस पाइरहेछ भनेर त्यो पुल ब्याक गरिदिने कि।
उम्, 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 उम्,
झन् हामीलाई कस्तो लाग्छ भने इफ हामीसँग आर्टिस्ट छ भने हाम्रो सिनियर जस्तो झा बाहुनमा त एकदम वेल नोन आर्टिस्टहरू हुनुहुन्छ नि त, उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, हामीलाई एउटा बाटो देखाउनुहुन्छ भने जस्तो हामीलाई फिल हुन्छ एज अ जुनियर होइन।
उम्, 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 उम्,
तर त्यो छैन कि आर्टमा चाहिँ। अब अरू अरू पनि कम्युनिटीमा होला, अरू एजुकेसन सेक्टरमा पनि होला, तर मैले आफ्नोलाई चाहिँ फिल गर्दाखेरि त्यो चाहिँ पाइरहँदैन।
उम्, होला। उम्,
अनि उहाँहरूले चाहिँ मोरओभर एउटा हुनसक्छ जेलस नै हुन होइन, सो एउटा सक्सेस र जेलस हुनु त्यहाँ रिजन पनि छैन नि त, because उहाँहरू कहाँ, हामी चाहिँ यतासम्म छौँ होइन, त्यहाँ पुग्नलाई कति टाइम लाग्छ।
उम्, उम्, उम्,
सो एउटा बाटो देखायो भने हाम्रो पनि भविष्य हुनसक्छ, त्यो कुराहरू भयो।
उम्,
तर जातिवाद चाहिँ अझ पनि छ, बनाउने सबै मिथिला आर्ट नै हो होइन, तर उहाँहरूले बनाउँदाखेरि आफ्नो आर्ट एउटा मोड स्पेसिफिक छ, अरूले बनाएको त्यस्तो छैन भनेर त्यस्तो चाहिँ हुन्छ कि कुरा।
हो। उम्, ए ओ यहाँ मौलिकता चाहिँ हराएको छ कि छैन त त्यसरी?
मौलिकता चाहिँ हराएको छैन। जस्तो मैले आफूलाई सुरुमै भन्दाखेरि मोडर्न मिथिला आर्टिस्ट भने नि त, अब मिथिला आर्टिस्ट भन्दाखेरि कस्तो लाग्छ भनेपछि मिथिला आर्टिस्ट त धेरै छ नि त, तर मैले आफूलाई कसरी युनिक बनाउन सक्छु होइन, स्पेसल बनाउन सक्छु।
उम्, उम्, उम्,
मैले ब्याचलर पनि पढेँ फाइन आर्ट्स होइन, मास्टर्स नै पढेँ फाइन आर्ट्स, ब्याचलर चाहिँ ललित कला क्याम्पस, मास्टर चाहिँ सेन्ट्रल डिपार्टमेन्ट फाइन आर्ट्सबाट।
उम्, उम्, उम्,
सो त्यहाँ पढ्दाखेरि सुरुमा गएँ अनि मेरो ब्याचमा चाहिँ तराईको कोही पनि स्टुडेन्ट थिएन कि फाइन आर्ट्स पढ्ने।
उम्, ए अँ,
अनि म जाँदाखेरि त्यहाँ त हाम्रो डिफ्रेन्ट हुन्छ होइन, लाइक मोडल बसिरहेको छ त्यसको कपी गर्ने, अब डिफ्रेन्ट सब्जेक्टहरू छ नि त।
उम्, उम्,
अनि पछि जाँदाखेरि हेर्दाखेरि लाइक करिकुलममा हाम्रो मिथिला आर्ट नै छैन, जुन चाहिँ नेपाललाई मात्र होइन पुरै इन्टरनेसनल ग्लोबली वर्ल्डलाई पनि रिकगनाइज गर्छ क्या।
छैन। उम्, उम्,
सो त्यो हाम्रो प्राज्ञहरू हुँदाखेरि मान्छेहरू धेरै छन् कि त्यहाँ, तर उहाँहरूले चाहिँ त्यो एप्रोच पनि गर्न सक्नु भएको छैन कि अझसम्म।
हो।
त्यो करिकुलममा भएको भए माइट बी म चाहिँ मोर डिपली यसलाई स्टडी गर्न पाउँथेँ, जुन आफूले सेल्फ गरेँ त्यो चाहिँ हाम्रो कलेजकै प्रोफेसर टिचरहरूले गाइड गर्नुहुन्थ्यो होला।
उम्, उम्, हजुर।
अनि मैले चाहिँ होइन म मिथिलाको छु, अरूले त डिफ्रेन्ट आर्ट गरिरहेको छ, ल्यान्डस्केप छ, पोर्ट्रेट छ होइन, मेरो त के एक्स्ट्रा हुनसक्छ भनेर मैले चाहिँ आफ्नो कल्चर प्रमोट गर्न खोजेँ कि त्यहाँ आफ्नो रिस्पोन्सिबिलिटी, आफ्नो एउटा कर्तव्य हो भनेर।
उम्, हजुर। उम्, उम्,
अनि त्यो गर्दै जाँदाखेरि मैले त त्यहाँ कलरको बारेमा होइन, त्यो पर्सेप्सनको बारेमा, कम्पोजिसनको बारेमा सिकेँ नि त।
उम्, उम्,
त्यो सिकेको कुरालाई चाहिँ त्यो मिथिला आर्टमा चाहिँ अलिक फ्युजन गर्न चाहेँ कि, तर त्यसको ओरिजिनालिटी चाहिँ त्यही होस्, आँखा पनि त्यस्तै हुन्छ, नाक पनि त्यस्तै हुन्छ, तर अरू कुराहरू म सुधार गर्न सक्छु भनेर त्यसलाई चाहिँ मोडर्नतिर हल्का लगेँ अनि त्यसलाई मोडर्न आर्ट भन्न।
ए, उम्, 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 उम्। अब यस्तो हो म्याम, समयसँगै अलिकति आफ्नो त्यो डेभलपमेन्ट फेज त भइहाल्छ होइन म्याम।
यस, हजुर हजुर, यस।
हामी जातीयताकैमा कुरा छौँ होइन, गडुवाले त जाति तल्लो जातिहरूले बनाउने भनेर पढाएको थिएँ, यो साँच्चीकै तल्लो जातिले नै बनाउने भनेको हो, अरूले बनाउनु नपाउने हो कि कस्तो हो, के हो यो?
होइन, त्यस्तो छैन। लाइक अब पहिला चाहिँ जातीयता धेरै नै थियो होइन, अझ अहिले जस्तो भनौँ न डोम कम्युनिटीकै मान्छे कुन स्तरमा पुगिसकेको छ होइन, जस्तो अझ पनि हामीले डोमहरूमाथि त्यस्तो एकैचोटि असहाय बिहेभ त्यस्तो गर्न पाइएन नि त, because हरेक कुरामा एउटा रुल्स छ होइन।
हजुर। उम्, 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 उम्,
पहिला मान्छेले त्यति धेरै बुझ्थेन, छुवाछुतको त्यो थियो टाइम थियो अनि गरिरहेको थियो होइन, तर अहिले आएर त्यस्तो सबै सकिसकेको छ।
उम्, उम्,
मान्छेले एक अर्कामा भनौँ न हिन्दू मुस्लिमकै कुराहरू हुन्छ होइन, सो त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यस्तो गर्नु पर्दैन नि त।
उम्,
सबै भनेपछि अब हिन्दू पनि मुस्लिमको एउटा एकदम बेस्ट फ्रेन्ड जस्तो पनि हुनसक्छ नि त।
उम्,
सो त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्दै अनि अगाडि बढिरहेछौँ।
उम्,
सो यो होइन कि यो कुरा यति त्यही वर्गले गर्नुपर्छ भन्ने पनि छैन। इफ तपाईँलाई मन छ भने, इच्छा छ भने तपाईँ त्यो पनि गर्न पाउनुभयो कि, त्यतिको चाहिँ छुट छ।
उम्, उम्, हो। भन्नाले तर सुरुवात चाहिँ पहिला चाहिँ अब त्यो तल्लो जातिले भनेर गर्ने, त्यो चाहिँ अहिले चाहिँ छैन जे।
त्यस छैन छैन
अब यो चाहिँ ग्याप चाहिँ कम भइरहेको छ, छ है।
छ। हजुर हजुर।
अब यो गडुवा जाति, यो गडुवा पेन्टिङको बारेमा चाहिँ डिटेलमा भनिदिनुहोस् न, कसरी के के गरिन्छ भनेर।
जस्तो अब यसमा चाहिँ मिथिला पेन्टिङमा चाहिँ अब गर्न सक्यो भने अब जस्तो मैले 5वटा टाइप्स भनेको थिएँ नि त, अब 5वटा टाइप्समा चाहिँ कस्ने भर्ने गोदना तान्त्रिकहरू भनेको थिएँ।
उम्, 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 हजुर।
सो त्यो अनुसारले अब पेन्टिङको वर्गीकरण नै गर्नु पर्दाखेरि त्यस्तो खासै त गरिँदैन, तर त्यो पेन्टिङलाई चाहिँ समवेयर जो कल्चरबाट यसले इस्टाब्लिस गराएको छ त्यहाँ चाहिँ मोर ओभर उहाँले चाहिँ अलि मोर डिपली चाहिँ त्यहाँले बुझ्नु भएको छ होइन, त्यसलाई अगाडि बढाइराख्नु भएको छ।
उम्, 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 उम्,
तर हामीले इफ अगाडि सुरुमा चाहिँ उहाँबाट सिकेर अनि गऱ्यो भने त उहाँले आफूसँग भएको कुराहरू हामीसँग सेयर गर्नुहुन्छ नि त, होइन यसरी गर्न सकिन्छ भनेपछि किन हामी त्यही कम्युनिटीमा त बेस्ट भएन नि त, तर पनि हामीले त्यसलाई सिकेर गरिरहेछौँ भनेपछि त हामीलाई एक्सेप्ट गर्नु पऱ्यो त्यो कम्युनिटीले पनि अनि अल ओभर नेपालले पनि होइन।
उम्, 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 हो।
सो त्यसलाई एक्सेप्ट गरेर अनि हामीले त्यस्तो वेमा चाहिँ आर्ट चाहिँ गरिरहेको हुन्छौँ।
उम्। ओ हजुरको त थेसिसै मास्टर गडुवामा भन्नुभयो नि त होइन?
हजुर, गोदना।
अनि गोदना, सरी होइन, यो गोदनाको अनि कलरहरू चाहिँ कसरी बनाइन्छ, यसले कतिको हार्मफुल गर्छ, या अरू तपाईँको थेसिसको डिटेल फाइन्डिङ्सहरू के के थियो?
हजुर हजुर। हजुर, गोदना कस्तो भयो भने मैले चाहिँ यता काठमाडौँमा हाम्रो मास्टर्समा त फोर्थ सेमेस्टर होइन, मैले चाहिँ सेकेन्ड थर्ड सेमेस्टरमा पनि ओरिएन्ट त्यसमा गरेको थिएँ इन्स्टलेसन जस्तो।
उम्, उम्,
म गाउँ जाँदाखेरि हजुरआमालाई सुरुमै भनिदिएको थिएँ, दादी यस्तो यस्तो छ, म गोदनामा यस्तो गरिरहेको छु, मान्छेहरू कसैले बुढापाका हुन्छ नि त, बुढी आमाहरू, उहाँहरूलाई चाहिँ खोजेर यस्तो को कोसँग छ अनि राख्नु होला, मलाई त्यसको बारेमा बुझ्नु छ।
उम्, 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 उम्,
गएँ अनि त्यति बेला मैले फोटोजहरू ल्याएँ, केही केही कुराहरू सर्फेसली चाहिँ सोधेँ होइन।
उम्,
अनि यहाँ आएर अनि त्यसपछि गर्दाखेरि मैले फोटोजहरू राखेको थिएँ कि, अनि मान्छेले यो ट्याटु हो ट्याटु हो भनेर भन्नुभयो होइन।
उम्, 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 उम्,
अनि त्यसपछि होइन म बरु रिसर्च नै गर्छु, अलि मोर यसलाई डिपली चाहिँ फाइन्डिङ्सहरू निकाल्छु भनेर अनि पछि चाहिँ म त्यही कम्युनिटीमा पुगेँ। तर त्यो पनि एकदम भनौँ न त्यो राजस्थानतिरबाट आएको कम्युनिटी हो, नट र नटिनहरू भन्छ कि त्यसलाई, गोदना बनाउने।
ए ए अँ
अनि त्यसमा पनि हामी जाँदाखेरि जुन ठाउँमा गयौँ, सर्लाहीको भक्तिपुर भन्ने ठाउँ होइन, त्यहाँ नटिनहरू छ भनेर थाहा पाएको। त्यहाँ जाँदाखेरि मैले के पाएँ भने तिनीहरू हिन्दू नट रहेछ। हिन्दू नट फेरि गोदना बनाउँदैन, मुसलमान नटले हो कि बनाउने गोदना। अनि नट भनेको एउटा कम्युनिटी हो होइन, जसले चाहिँ गोदनाहरूको काम गर्थ्यो होइन।
भन्नाले बुझिनँ मैले हिन्दू। ए हजुर।
अनि त्यहाँ जाँदाखेरि यतिसम्म हामीलाई थाहा थिएन कि त्यो हिन्दू र मुस्लिममा क्याटेगोराइज गराएको छ कि।
ए
सो त्यहाँ जाँदाखेरि उनीहरूले चाहिँ होइन हाम्रो यो काम होइन, हामी त काठको त्यो मूर्तिहरू राजस्थानतिर त्यो गुडियाहरू बनाउँछ नि त्यस्तो हो कि उहाँहरूको काम। अनि अहिले आएर चाहिँ कपडाहरू त्यो वेस्ट कपडाहरू सप्लाई गर्ने त्यस्तो काम गरिराख्नु भएको छ।
ए
अनि पछि चाहिँ मुस्लिम कम्युनिटीको बारेमा थाहा पाएँ अनि त्यहाँ गएँ। त्यहाँ चाहिँ दुईजना आमा र छोरी मात्र रहेछ अहिले गोदना बनाउने, त्यतिको चाहिँ हराइरहेको छ क्या हाम्रो कल्चर।
ए
अनि उहाँहरूसँग सोद्धाखेरि गोदना बनाउँदाखेरि 7वटा सियो, मसिनो सियोलाई एकै ठाउँमा बाँधेर त्यसले चाहिँ भर्खरै बच्चा जुन जन्मिएको छ त्यो आमाको दुध ल्याएर त्यो दुधमा मिक्स गरेर त्यो आगोको स्याही हुन्छ नि पाउडर, त्यो पाउडर मिक्स गरेर अनि त्यसपछि खोप्ने हो कि छालामा।
ए
अनि त्यो खोप्दाखेरि पछि चाहिँ उनीहरूले चाहिँ बेसार अनि त्योहरू चाहिँ अलि छिटो हिलिङ होस् भनेर त्यो चाहिँ लाउँथ्यो।
होस् भनेर अँ।
फेरि उनीहरूको डिफ्रेन्ट अब कस्तो हुन्छ भने रिकग्नाइजेसनको लागि पनि बनाउँथ्यो। कसरी भन्दाखेरि हाम्रो मिथिला कम्युनिटीमा कस्तो हुन्छ भने मान्छेले चाहिँ आफ्नो लोग्नेको अर हस्बेन्डको नाम लिन पाउँथेन नि त पहिला, अहिले त अब जे होस् चलिरहेछ। सो त्यति बेला अब मान्छेले घुँघट प्रथा पनि थियो। अब कसै कतै गएछ होइन, अब कसको बुहारी हो भनेर भन्दाखेरि उहाँले न नाम भन्ने न अनुहार हेराउन पाइयो।
हो। अँ अँ।
अनि के गर्ने भने चाहिँ हात नै हेराउने कि फलानाको श्रीमती हो भनेर हस्बेन्डको नाम लेखिन्थ्यो कि हातमा, एउटा रिकग्नाइजेसनको लागि आइडेन्टिटी भयो नि त त्यसको।
ए ए उम्,
अनि धेरै मान्छेहरू पहिला गरिब थियो, उनीहरूले चाहिँ रियलको ज्वेलरी चाहिँ एफोर्ड गर्न पाइरहेको थिएन।
उम्,
अनि उनीहरूले ज्वेलरीकै फर्ममा चाहिँ गोदनाले नै आफ्नै छालामा चाहिँ बुट्टा बनाउने, जस्तो भनौँ न नेक्लेस हुन्छ, हार हुन्छ होइन, जस्तो हातमा चुडा भयो, त्यो सबै गोदनाले नै बनाउँथ्यो कि पर्मानेन्ट।
उम्, ए उम्, उम्, उम्,
फेरि अहिले टेम्पोररी हुन्छ ट्याटु भनेपछि, तर गोदना एकचोटि खोप्यो भने लाइफ लङ हो कि त्यो, मरेपछि पनि त्यो एउटा मात्र प्रोपर्टी हो जुन मान्छे आफूसँग लिएर जान्छ।
उम्, ए ए
अनि जस्तो एउटा अर्को पनि कस्तो इन्ट्रेस्टिङ छ भनेपछि मान्छे यो आइमाईले बनाउँथ्यो, पुरुषले त्यस्तो खासै बनाउँथेन।
उम्,
Because भनौँ न आगो लिनुपर्छ, अब कसैको डेथ भयो भने घरमा जसको जुन पुरुषको हातमा गोदना छ केही छ भने ऊ इम्प्योर जस्तो भयो कि, अनि त्यसलाई चाहिँ अशुद्ध जस्तो मानिन्थ्यो, अनि उसले चाहिँ लिन पाउँथेन।
उम्, ए अँ उम्,
त्यही भएर त्यसको गोदना चाहिँ धेरै कम बनाउँथ्यो कि पुरुषहरूले।
ए ए अब यो गोदनाको चाहिँ होइन डिफ्रेन्ट डिफ्रेन्ट कलर हुन्छ कि एउटै कलर हो?
एउटा मात्र ब्ल्याक।
एउटै मात्र ब्ल्याक कलर है हुन्छ।
हजुर।
अब यो हाम्रो कलाले होइन जातीय विभेद हामीले धेरै कुरा गऱ्यौँ होइन, यो जातीय विभेद घटाउनलाई के कस्तो सपोर्ट गरेको छ यो मिथिला क्षेत्रमा?
जातीय विभेद घटाउनलाई जस्तो हामीले अघि नै कुरा गऱ्यौँ नि त होइन, डिफ्रेन्ट कम्युनिटीले आफूलाई सेभ गरेको रहेछ।
उम्, उम्,
सो अहिले चाहिँ कस्तो छ भने यो होइन कि मान्छे यो समुदायको छ, यो जातको छ भनेपछि मात्र कला गर्न पाउँछ, यो आर्ट गर्न पाउँछ भन्ने त्यस्तो छैन कि।
उम्, उम्,
अहिले जस्तो हाम्रो अब जेनेरेसन अगाडि गइरहेछ नि त, मान्छेले एकदम धेरै एजुकेसन पाइरहेछ भनेपछि उनीहरूले चाहिँ आफूलाई जुन फिल्डमा इन्ट्रेस्ट छ, जस्तो मलाई इफ आर्टमा इन्ट्रेस्ट छ, म त्यो कम्युनिटीबाट बिलङ गर्दिनँ, तर पनि त्यहाँ डिफ्रेन्ट कोर्सहरू छ नि त, जुन पढेर म त्यो कुरा गर्न पाएँ कि।
उम्, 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 उम्,
अब हुनसक्छ त्यो कम्युनिटीले मलाई एक्सेप्ट गरेको छैन, तर मैले त्यो आर्टलाई एक्सेप्ट गरेको छु नि त।
उम्, उम्,
सो त्यसलाई चाहिँ मेरो पनि एउटा पहिचान हो भनेर त्यसलाई चाहिँ अगाडि बढाउन पाएँ।
उम्।
सो
अब हाम्रो तपाईँले अघि भन्नुभयो होइन, हाम्रो पुस्तान्तरण भइरहेको छैन होइन।
हजुर।
अब मिथिला क्षेत्रैमा चाहिँ होइन के कस्तो कामहरू गरिरहेको छ जसको कारणले चाहिँ मिथिला आर्टको चाहिँ अब कन्जर्भ प्रिजर्भ के के गर्न सकिन्छ त्यो कामहरू भइरहेको छ?
जस्तो मिथिला आर्टकै स्पेसिफिक कुरा गर्दाखेरि मलाई लाग्छ त्यस्तो खासै चाहिँ अहिलेसम्म एप्रोच भएको छैन जसले जसले चाहिँ यसलाई प्रोटेक्ट गरेर अपकमिङ जेनेरेसनको लागि म यसलाई प्रिजर्भ गर्छु, उनीहरूले पनि बुझोस् हाम्रो कल्चर कतिको रिच रहेछ भने, त्यस्तो चाहिँ छैन।
उम्, उम्, उम्,
अब जनकपुरको कुरा गर्दा because यो त ओरिजिन नै जनकपुर भनौँ नि त, सो यसको रुटमा त मोस्ट ओपन प्रायोरिटी दिनु पर्यो, यसलाई कसरी जोगाउने, कसरी फ्युचरसम्म हामीले लानुपर्छ।
उम्, हो। उम्, उम्,
अरू आर्टको लागि काठमाडौँमा हेर्दाखेरि डिफ्रेन्ट ग्यालेरीहरू छ, म्युजियमहरू छ होइन, जहाँ चाहिँ आर्टहरू कलेक्सन छ, not only art, different craft वर्कहरू, कल्चरलाई आइडेन्टिफाई गर्ने कुराहरूलाई चाहिँ प्रिजर्भ गरेर राखिरहेछ।
उम्, हो। उम्, उम्,
तर जनकपुरतिर गयो भने इफ म इन्डिभिजुअली त्यहाँ एक्जिबिसन गर्न खोजिरहेको छु भने पहिला चाहिँ त्यो एउटा ग्यालरी पनि थिएन। इफ अहिले एउटा मैथिली विकास कोष ग्यालरी भनेर चाहिँ एउटा खुला छ होइन, त्यहाँ चाहिँ जे होस् आफ्नो कला आफ्नो संस्कृतिलाई बचाउने कार्यहरू चाहिँ भइरहेछ होइन। तर त्यो एउटा एउटा मात्र भएर हुँदैन नि त, यति धेरै आर्टिस्ट छ कि सबैले एउटा प्लेटफर्म पाउनुपर्छ। अब सबैले घरमा काम गरेर थन्क्याएर त हुँदैन, त्यसलाई मार्केटिङ पनि गर्नु पऱ्यो। Because अब जस्तो सबैको आफ्नो लिभिङ पनि छ होइन, लाइफलाई सस्टेन गर्नलाई फाइनेन्सियल एकदम स्ट्रङ हुनुपर्छ। अब आर्टिस्टले चाहिँ सबैलाई एउटा भनौँ न खालि आर्ट गरेर कलेक्ट गरेर भएन, त्यसलाई फाइनेन्सियली पनि त्यसलाई कसरी हामीले प्रमोट गर्नु पऱ्यो होइन।
स्टेबल।
सो त्यो चाहिँ भइरहेको छैन। मान्छेहरूले चाहिँ आर्ट चाहिँ आफूलाई आर्टिस्ट भनेपछि भनौँ न घर घरमा छ कि आर्टिस्ट जनकपुरमा, तर तिनीहरूले एक्जिबिसन गर्ने ठाउँ छैन। अब प्रोपर म गएर काठमाडौँबाट जनकपुरमा एक्जिबिसन गर्न खोज्दाखेरि त्यहाँ मसँग एउटा प्रोपर ग्यालरी छैन होइन, छ भए पनि त्यहाँ पनि समवेयर पोलिटिक्स अनि जातिवाद नै चल्छ कि। सो त्यो कुराहरूले गर्दाखेरि यो सबै बिहाइन्ड नै भनौँ न भइरहेछ कि। सो यस्तो कुराहरू चाहिँ अझ लिड चाहिँ हुनुपर्छ, ग्यालरीहरू खुल्नु पर्यो, म्युजियम हुनु पर्यो जहाँ चाहिँ हाम्रो आर्ट कलेक्ट जो सिनियर आर्टिस्टहरू छ उहाँहरूको आर्टहरू चाहिँ कलेक्सन चाहिँ राख्नु पर्यो, ताकि हाम्रो अपकमिङ जेनेरेसन हाम्रो जुनियरहरू आएर त्यहाँबाट सिकोस्, हेरेर पनि धेरै कुरा सिक्न पाउँछ होइन। सो त्यो प्रिजर्भ गरे पो हेर्न पाइयो नि त पछि।
हो।
सो
हाम्रो अब त्यहीँ हाम्रो जनकपुरमा राजश्री विश्वविद्यालय भन्नुभयो होइन, राजर्षि होइन, त्यहाँ कोर्स छ कि छैन, के कस्तो छ त्यहाँको सिनेरियो?
राजर्षि हजुर कोर्स चाहिँ छ होइन, जस्तो ब्याचलर नै यो पालिबाट स्टार्ट गर्नुभयो होइन।
हजुर।
अनि स्टार्ट गर्दाखेरि कस्तो हुन्छ भने हाम्रो युथहरूको पनि समवेयर कमी कमजोरी देख्छु म, because उनीहरूले अलिक क्विक लर्निङ चाहिँ त्यस्तो खोज्छ। अनि उनीहरूले के गर्छ भने यता +2 पनि पढिरहेछ, अरू इन्जिनियरिङ पनि गरिरहेछ, अनि आर्ट पनि गर्छ कि पार्ट टाइम। अनि आर्ट गर्ने बित्तिकै उनीहरूलाई के लाग्छ भने अब सोसियल मिडिया छ, समवेयर टिकटक फलाना चिलाना छ नि त, अनि मान्छेले त्यहाँबाट आफूलाई एक्सप्लोर गर्न सकियो होइन। तर उनीहरूले चाहिँ दुई पैसा कमाउनलाई त्यस्तो चाहिँ गरिरहेको हुन्छ। तर इफ तिमीलाई इन्ट्रेस्ट छ भने प्रोपरली त्यसलाई आफ्नो एउटा भनौँ न एकाडेमिकली पनि त लान पाइयो नि त। इफ तपाईँसँग जनकपुरमा पहिला कोर्स थिएन, जस्तो म हुँदाखेरि फाइन आर्ट्स भनेर मलाई पनि थाहा थिएन होइन, अझ पनि म उता गयो भने फाइन आर्ट्स पढेको छु, मास्टर्स गरेको छु भने यसको डिटेल बुझाउनुपर्छ कि यसमा पेन्टिङको पढाइ हुन्छ।
हो।
के भन्छ मान्छे भनेपछि ए पेन्टिङ गर्नलाई पनि किन पढ्नु पऱ्यो भनेर हुन्छ कि। तर बेसी कुरा सिकेर गर्नु र नसिकेर गर्नु भनेपछि डिफ्रेन्ट छ नि त दुवैमा। सो त्यो कुराहरू म सम्झाउँछु उहाँहरूलाई। तर मान्छेहरूले त्यहाँ गार्जियनहरू पनि अलि समवेयर त्यस्तै म हेर्छु कि उहाँहरूको पनि फल्ट रहेछ, because तपाईँले चाहिँ कोर्स पाउनु भएको छ भने बच्चाहरूलाई इन्ट्रेस्ट छ भने त्यसमा चाहिँ एडमिसन गराउन पाइयो नि त। तर त्यो चाहिँ भइरहेको छैन, उनीहरू पनि एकाडेमिकली जान खोज्दैन, बरु क्विक लर्निङ कि त्यो अर्न गरौँ भनेर यतिकै साइड रोलमा चाहिँ पेन्टिङहरू गरिरहन्छ।
अब क्विक अन भन्नाले हाम्रो यो मिथिला आर्टहरू जुन जनकपुरमै अहिले भाइहरूले बनाइरहेको छन्, युवाहरूले बनाएर त्यो बिक्री भइरहेको छ।
हजुर लाइक समवेयर कस्तो हुन्छ मान्छे अब धेरै मैले हेरेको पहिला त्यस्तो चाहिँ थिएन, अहिले कतै गयो भने टोकन अफ लभमा चाहिँ मिथिला आर्ट नै दिने होइन। जस्तो कसैको विवाहमा साथीभाइको गइरहेछ भने उनीहरूलाई मिथिला आर्ट नै गिफ्ट गर्ने, आफ्नो एउटा कल्चर पनि प्रमोट भयो। अनि उनीहरूले पनि आफूलाई चाहिँ एउटा भनौँ न त्यो एस्थेटिकली घरमा राख्नलाई पनि भएन नि त। सो त्यो कुराहरू हुन्छ। अनि मान्छेहरूले इफ धेरै अहिले कस्तो भयो भने कपी वर्कहरू चल्न थाल्यो कि अब गुगल छ, यता छ उता छ, आफ्नो सेल्फ क्रिएटिभ भन्दा नि कपी वर्क चाहिँ मान्छेहरूले धेरै गर्न थाल्यो क्या। अनि त्यसलाई चाहिँ आफ्नो आर्ट नै भनौँ भनेर त्यस्तो गरिरहेछ।
अब भनेपछि अब हामीले त्यो क्षेत्रमा युवाहरूलाई नै चाहिँ आर्टमा चाहिँ तिमीहरूको भविष्य छ, बनाउन सकिन्छ होइन, यस्तो यसरी इन्कम गर्न सकिन्छ भनेर चाहिँ हामीले के कसरी मेसेज दिने त?
हजुर, त्यही म्यासेज दिनलाई जस्तो हुन्छ नि हामीले टाइम टु टाइम अब जस्तो म मात्रै एक्लै भएर त हुँदैन नि त, मसँग पनि ग्रुप चाहियो। अब मैले चाहिँ डिफ्रेन्ट म्युरल पेन्टिङहरू प्रोजेक्टहरू गरिरहन्छु, जसको थ्रु अब समवेयर भनौँ न एज एन आर्टिस्टमा आफ्नो काम गरिरहेको छु, मसँग ग्रुप छ, मेरो एउटा कम्युनिटी छ जसले चाहिँ मेरो हेल्प गर्छ। अब तपाईँ कति कति यस्तो पनि हुन्छ, जुनियर आर्टिस्टै नभनौँ तर जुनियरहरू यस्तो हुन्छ कि तपाईँले चाहिँ एउटा भनौँ न हात समाउनलाई दियो भने औँला समाउनलाई यस्तो त्यो घाँटी नै समाउने जस्तो। सो त्यो कुराहरू पनि एकदम नराम्रो हो। लाइक if म तपाईँलाई अपर्च्युनिटी अरू केही काम गर्नलाई दिइरहेको छु भने तपाईँले पनि अब समवेयर मलाई पनि त्यतिको अन्डरस्ट्यान्डिङ अनि सपोर्टिभ दिनु पऱ्यो नि त, एउटा भनौँ न अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। त्यो चाहिँ छैन, अलि ओभर स्मार्ट खोज्ने होइन, त्यो भयो। अनि मान्छेहरूले चाहिँ अब काम गर्दै जाँदाखेरि समवेयर अब त्यो ग्रुपिजम छैन हाम्रो मिथिला कम्युनिटीमा।
जस्तो यता त भनौँ न, म एकदम प्राउडली भन्छु, थानका पौवा पेन्टिङहरू गर्ने उहाँहरूसँग यस्तो कम्युनिटी स्ट्रङ छ कि एकजनाले सकेन भने अरूलाई चाहिँ ह्यान्डओभर गर्नुहुन्छ, अरूको नाम रिकमेन्ड गर्नुहुन्छ होइन। तर हाम्रो मिथिलामा चाहिँ छैन कि यो कुराहरू। अब सबैलाई समवेयर एउटा न एउटा प्रब्लम छ एकअर्कासित होइन। त्यो भएन, त्यो जबसम्म छ भनेपछि हाम्रो कम्युनिटी जहिले अगाडि बढ्न सक्दैन क्या। सो त्यो कुराहरू चाहिँ हुनु पर्यो। अनि अब जस्तो एउटा युनिटी भएर केही काम गर्नु अनि सिङ्गल गर्नु भनेपछि डिफ्रेन्ट कुरा हो कि। सो युनिटी भयो भने अभियसली त्यो क्विक पनि हुन्छ अनि त्यो इफेक्टिभ वेमा पनि जान सक्छ। सो त्यो कुराहरूको लागि म रिक्वेस्ट गर्छु हाम्रो सिनियर आर्टिस्ट अनि हाम्रो एउटा भनौँ न लोकल गभर्मेन्टहरूसँग त्यस्तो टाइपको केही प्रोग्रामहरू राख्न, जस्तो अब ट्रेनिङ नै हुन्छ होइन। त्यो ट्रेनिङको कुरा गर्दा पनि एउटा इन्ट्रेस्टिङ नै भनौँ, एउटा स्टोरी तपाईँसँग सेयर गर्छु। अब त्यो ट्रेनिङहरूको कोर्स उनीहरूले राख्यो होइन, मिथिला पेन्टिङको तालिम भनेपछि सर्टेन डेको लागि भनौँ न 10 दिनको छ भने 2 दिनमा सकाइदिने, त्यो हुन्छ हुँदैन नि त। अब 2 दिनमा मान्छेले यति राम्ररी सिकिरहेको छ, उसलाई प्रोपर 10 दिनको ट्रेनिङ दियो भने त एक्सपर्ट भएर निस्किन्छ नि त। अब मेरो अर्को एउटा कस्तो छ, मेरो मनमा लागेको कुरा, जस्तो लोकल स्थानीय कम्युनिटीहरू हुन्छ, पालिकाहरू छ होइन, तपाईँहरूको भवन हुन्छ नि त, त्यो भवनमा एउटा कोठा छुट्याइदिनु जहाँ चाहिँ हाम्रो कल्चर प्रमोट गर्ने, हाम्रो संस्कृति बचाउने कुराहरू चाहिँ गर्न पाइन्छ होइन। हामीले एउटा एक्सपर्टलाई बोलाएर, जस्तो अब हुनसक्छ म छैन, अरू सिनियर होला, अनि त्यहाँ चाहिँ जो इन्ट्रेस्टेड छ, नट कि सबैको नाम लेखिदियो अनि भत्ता खायो त्यति त हुँदैन नि त। जो इन्ट्रेस्टेड छ, दुईजना छ दुईजनालाई सिकाउने होइन, उनीहरूलाई सिकायो, प्रोपर ट्रेनिङ दियो, अनि त्यसलाई चाहिँ त्यही पालिकाको भवनमा स्पेस दियो, ऊ फ्री भएको बेला त्यहाँ आयो, मेटेरियल्सहरू सबै छ, काम गर्यो। अनि त्यसपछि त्यहाँ कोही गेस्ट आइरहेछ बाहिरबाट भिजिट गर्ने भनेपछि त्यहीँको लोकलले बनाएको पेन्टिङ त्यसलाई गिफ्ट गर्न पाइयो नि त टोकन अफ लभमा। सो त्यो हाम्रै ठाउँको म्यान पावर युज भइरहेछ, हाम्रै मान्छेलाई सपोर्ट भइरहेछ, फाइनेन्सियली त्यो मान्छेलाई पनि दुई पैसा कमाउन पाइयो, आफ्नो ठाउँको प्रोपर्टी आफ्नो ठाउँमै चाहिँ भयो कि। सो त्यो कुराहरू चाहिँ गर्न सकिन्छ।
अब म्याम अलिकति हामीले आर्टको कुरा गऱ्यौँ, युथको नि कुरा गऱ्यौँ, महिलाको कुरा गऱ्यौँ, जात जातिहरू।
हजुर,
अब चाहिँ अलिकति म चाहिँ जनकपुरलाई युनिक देख्छु क्या जहिले नि।
यस, हजुर,
हामी नेपालीहरू मात्र घुम्न जाँदाखेरि पनि जहिले मुस्ताङ देखाएको हुन्छ, मार्फाको गल्ली भने जस्तै मलाई चाहिँ मिथिलाको गल्ली या जनकपुरको गल्ली भनेर त्यहाँ मुरलहरू होस् होइन, अनि मान्छेहरू यहाँ काठमाडौँबाट गएर त्यो मुरलै एउटा भाइरल भएर फोटो खिचुन् होइन, त्यहाँको आर्किटेक्चरहरू नै जनकपुरी या जानकी मन्दिर होइन, या अरू घरहरू पनि गल्लीहरू नै त्यस्तो होस्, या खानेकुरामै त्यहीँको लस्सी पाइन्छ, माछा होस् होइन, अहिले सन्तोष शाहको थकाइ खाना छ, मिथिला थाली छ होइन, यो सबै प्रमोट गर्नलाई एज अ आर्टिस्ट होइन तपाईँको त्यहाँको मेयरलाई के सल्लाह दिन चाहनुहुन्छ?
यस, हजुर, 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 हजुर। जानकी मन्दिर नै हेर्नु न होइन। हजुर, यस, हजुर, यस, मिथिला थाली, हजुर, हजुर, अभियसली। म के सल्लाह दिन्छु भन्दाखेरि, जस्तो अब मान्छेले जो पनि भिजिटर, अब जस्तो 2-4 दिन अगाडि म नै एउटा भनौँ न इन्टरनेसनल अब टुरिस्ट भनौँ, अब फरेनरहरूको ग्रुपमा गएको थिएँ, जानकी मन्दिर के हो भनेर उहाँहरूलाई सोद्धाखेरि have you been to Janaki temple, अनि नो, वेयर is it भनेर भन्नुहुन्छ होइन। सो त्यो भइन्जेलसम्म उहाँहरूले चाहिँ अब जस्तो हुन्छ नि, हामीले सजेस्ट गरिरहेको थियौँ कि उहाँ you must go, हामीले जानकी मन्दिरको फोटो हेरेर आयौँ अनि यस्तो मन पर्यो, जब कि उहाँहरूलाई थाहै छैन जानकी मन्दिर नेपालमा, त्यो पनि काठमाडौँबाट यति नजिक छ भनेपछि, अनि तर पनि मिस गरेर उहाँहरू चाहिँ फर्किनुहुन्छ होइन। सो त्यो हामीले चाहिँ जसरी पनि त्यसलाई चाहिँ एक्सप्लोर गर्नु पऱ्यो होइन। जानकी टेम्पललाई चाहिँ एउटा वर्ल्ड हेरिटेज लिस्टमा भनौँ न त्यसरी चाहिँ अहिले रिक्वेस्ट चाहिँ भइरहेछ, राखेको चाहिँ छैन, because त्यहाँबाट मान्छे फरेनबाट आयो भने भिजिट गर्नलाई हेरिटेज प्लेसेसहरू पनि खोज्छ नि त, त्यसमा जानकी टेम्पल छैन भने मान्छेले त्यसलाई वास्ता पनि गर्दैन। सो त्यो भयो भने मोरओभर बेटर, पछि चाहिँ मान्छे कम्पलसरी जनकपुर जान्छ नै होइन। जनकपुर गएपछि त्यहाँको लोकल कम्युनिटी, त्यहाँको एउटा भनौँ न मान्छेको व्यवहार होइन, त्यो गल्लीको कुरा गर्नुभयो, लस्सी माछा, त्यो सबै भनेको मिथिलाको स्पेसलिटी हो नि त। त्यहाँको एउटा परिकारहरू यस्तो मजाको छ, जस्तो अब तरुवा भनौँ, पकौडा भन्छ अहिले होइन। सो त्यो कुराहरूलाई चाहिँ हामीले एक्सप्लोर गर्न पाइयो भने त कतिको राम्रो हुनसक्छ कि टुरिज्मसँग कनेक्ट गर्न पाइयो नि त। सो त्योहरू चाहिँ भयो भने एकदम एकदम राम्रो हुन्छ पछि चाहिँ। यस, जस्तो अब म्युरल पेन्टिङको कुरा गर्नुभयो, म्युरलमा चाहिँ हामीले अरूभन्दा मिथिला आर्ट नै गरिन्छ होइन, अझ पनि छ स्ट्रिटमा, तर कस्तो भयो भने रातारात गर्ने के, तर नेपालमा आर्टिस्ट हुँदा हुँदै पनि बाहिरबाट मगाएर आर्टिस्ट क्विकमा यसो आर्ट गरेर कम बजेटमा सकाउने भएपछि त हुँदैन नि त। आफ्नै ठाउँको आर्टिस्टलाई हायर गर्नुहोस् होइन, गराउनुहोस् होइन, त्यो प्रोपर एउटा हुनु पऱ्यो होइन कि आज गऱ्यो भोलि चाहिँ कोही गएर पानको थुक फ्यालिदियो भनेपछि त्यो रेस्ट्रिक्सन रुल पनि हुनु पऱ्यो नि त। त्यो भयो भने मोरओभर मान्छे गएर त्यहाँ चाहिँ एस्थेटिकल इन्भाइरोमेन्ट पायो भने त जो पनि जान खोज्छ नि त। अहिले पहिला जस्तो फोहोर पनि छैन जनकपुर होइन, सफा भएको छ, हरेक कुरा छ, त्यो क्राउड अनि त्यो हरेक कुरा कन्ट्रोल भइरहेछ होइन, सबै ठाउँमा ट्राफिक रुल्सहरू पनि छ।
त्यो भयो। अनि गाउँ गाउँतिर धेरै हाम्रो जुन मठ मन्दिरहरू छ होइन, जस्तो जनकपुर गयो भने त त्यहाँको वरिपरि गाउँहरू पनि त जान पाइयो नि त, because duration एकदम कम छ। अब कुनै देवी देवताको छ, सानो सानो पहिलाको जस्तो त्यो अझ पनि पाइरहेको छैन नि त, त्यो भनौँ न मठहरू थियो होइन, त्यो मठहरूको यस्तो आर्किटेक्चर छ कि अझ मान्छेलाई म आफै गए पनि मलाई प्रिजर्भ गर्न मन लाग्छ कि त्यो कुराहरू फोटो लिन मन लाग्छ होइन। सो त्यो कुराहरूलाई चाहिँ मोर संरक्षण दिन चाहिँ लानु पर्यो। अनि गभर्मेन्टले यो होइन बाटो मात्र बनाएर त हुँदैन नि त, त्यहाँ मान्छे हेर्न जानलाई ठाउँ पनि त हुनु पर्यो। सो त्यो ठाउँहरूलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो।
अनि अर्को कुरा त अब जनकपुर भनेको पोखरीको सहर पनि होइन, पोखरीलाई चाहिँ अब आर्टसँग कसरी कम्पेयर गरेर प्रोटेक्सन कसरी गर्ने, संरक्षण कसरी गर्ने?
यस, हजुर हजुर। जस्तो पोखरीमा चाहिँ अहिले धेरै अब युवाहरू छ होइन, जस्तो अब जयनाथ अधिकारी उहाँ चाहिँ निर्वाचनमा पनि उभ्नु भएको थियो होइन, तर उहाँले पोखरीको सरसफाइ यताउता गरिराख्नु भएको छ। सो त्यो म उहाँलाई एकदमै स्याल्युट पनि गर्छु त्यसको लागि। अनि अरू कुराहरू कस्तो छ भने पोखरीको वरिपरि जस्तो भित्ता हुन्छ नि त, भित्तालाई अल ओभर पोखरीसँग कनेक्ट भएको एलिमेन्ट्सहरू बनाइदियो। जस्तो अब जानकी मन्दिर भनेपछि राम र सीताको विवाहको होइन, विवाहको हरेक सिरिजको एउटा एउटा यस्तो प्लटिङ गरेर अनि त्यही वालमा बनाइदियो भने मान्छे त्यो पनि हेऱ्यो अनि पोखरीको त्यो भनौँ न रमाइलो पनि लियो होइन। जस्तो अहिले गङ्गा आरतीहरू भइरहेछ भने मान्छेले त्यो अनुसारले त्यो हेर्नलाई पनि त गइरहेछ नि त, सरसफाइ पनि मेन्टेन भयो। त्यो कुराहरूलाई चाहिँ हामीले कनेक्ट गरेर अनि हाम्रो जुन कल्चरलाई रिकगनाइज गर्ने ठाउँहरू छ, जस्तो त्यो अब हुनसक्छ नि त लोकल स्थानीयमा कोही राम्रो खाना बनाइरहेछ होइन, कोही मिठो चिया पकाइरहेछ, उनीहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनु पऱ्यो क्या होइन। उनीहरूले पनि फाइनेन्सियली आफ्नो एउटा फ्यामिलीलाई सस्टेन गर्ने यति इन्कम पाइरहेछ भने कहिले पनि आफ्नो पेसा छोड्दैन नि त। सो उनीहरूलाई त्यस्तो बेटर प्लेटफर्म चाहिँ चाहिन्छ।
अब यो सबै कुरा गर्दाखेरि होइन, हाम्रो मिथिला क्षेत्रमा चाहिँ स्कुलको करिकुलममा चाहिँ आर्ट या मिथिला सम्बन्धी पढाइ हुन्छ कि हुँदैन?
हजुर। जस्तो म नै हुँदाखेरि माइट बी तपाईँ पनि होला, 8-9 क्लासमा पढ्नुभयो भने एउटा सानो कन्टेन्ट छ मिथिला आर्टको बारेमा। त्यति बेला चाहिँ हामी कुवा भन्ने ठाउँ छ होइन एयरपोर्ट बाटोमा, त्यहाँ गएर भिजिट गराएको थियौँ होइन। त्यसपछि मिथिला आर्टको कतै पनि पढाइ छैन क्या। जस्तो अब 3-4 क्लासमा मैले अघि कुरा राखेको थिएँ, त्यो एउटा ड्रइङ बुक थियो, हामीले पेन्टिङ गऱ्यौँ, त्यसपछि सक्यो, ड्रइङ भनेको के हो थाहा छैन। सो एउटा साइडमा लाइक एउटा भनौँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू छ नि त डिफ्रेन्ट होइन, त्यसमा चाहिँ हामीले अब आर्टमा पनि मान्छे फ्युचर सस्टेन गर्न सक्छ। जस्तो म प्राउडली भन्छु म आर्टिस्ट हो होइन, अनि एन्ड म ह्याप्पी पनि छु कि आफ्नो लाइफबाट, प्रोफेसनबाट, because मेरो अरू अरू जस्तो साथीहरू पनि छ, कोही मेडिकल लाइनमा छ, इन्जिनियर लाइनमा छ, त्यो उनीहरूले चाहिँ त्यतिको फेम एउटा सक्सेस भनौँ न त्यो पाएको छैन, जुन म अरू ठाउँमा गयो भने जुन मलाई चाहिँ एउटा रिस्पेक्ट पाउँछ नि, मलाई आफू पनि प्राउड फिल हुन्छ कि। सो त्यो कुराहरूले गर्दाखेरि हामीले गार्जियनहरूलाई पनि कन्भिन्स गर्न सक्नु पर्यो। कोर्स हुँदैमा पनि एउटा त्यो छैन कि कोर्स राखिदियो अनि स्टुडेन्टै छैन भनेपछि राखेर पनि फाइदा भएन। सो त्यो पढ्ने मान्छेलाई पनि गार्जियनले चाहिँ एलाउ गर्नु पर्यो कि विद्यार्थीलाई आफ्नो बालबच्चाले जति जेमा इन्ट्रेस्ट छ बरु त्यही फिल्डमा पढ, अनि त्यो फिल्डमा छ भने कहिले पनि गार्जियनले उसलाई प्रेसर दिनु पर्दैन कि तिमी यो गर कि गर, ऊ आफै इन्ट्रेस्टले गर्छ कि। सो त्यो कुराहरू चाहिँ हुनुपर्छ।
अब हामीले चाहिँ अब आउने नयाँ सरकारबाट चाहिँ के के अपेक्षा गर्न सक्छौँ त, एज अ मिथिला क्षेत्रको लागि मात्र नभनौँ, कलाकारिता क्षेत्रको लागि चाहिँ के कस्तो पोलिसीहरू आइदियो भने मिथिला क्षेत्रको मात्र होइन, ओभरअल नेपालकै कला क्षेत्र चाहिँ प्रमोट पनि हुन्छ, प्रोटेक्ट पनि हुन्छ।
हजुर, अहिले जस्तो रिसेन्टमा हामीले अहिले कुरा गरेँ करिकुलमको कुरा, त्यो चाहिँ मस्ट म फर्स्टमा सजेस्ट गर्छु। करिकुलम चाहिँ एउटा मिथिला आर्टको कन्टेन्ट हुनै पर्यो, because यो भनेको ग्लोबललाई रिकगनाइज गर्ने आर्ट हो। नेपाललाई चाहिँ अरू आर्टले चाहिँ पछि, तर मिथिला आर्ट भन्ने बित्तिकै यो ट्रेडिसनसँग कनेक्ट गरेर हाम्रो कल्चर प्रिजर्भ गर्ने ठाउँ हो कि। सो यो चाहिँ कन्टेन्ट हुनुपर्छ। अनि अर्को चाहिँ जस्तो युनिभर्सिटीहरू डिफ्रेन्ट ठाउँमा छ नि त, त्यहाँ पनि मिथिला आर्ट हुनु पर्यो। अनि not only Mithila art, fine art नै भनौँ न, तर भयो भने त्यसमा मिथिला आर्टको कन्टेन्ट पनि इन्क्लुड गर्नु पर्यो, ताकि मान्छेले अरू अरू आर्ट त पढिरहेको छ तर मिथिला आर्टको बारेमा नि पढोस् कि। यो होइन कि साइडमा गएर उसले युट्युबबाट अरू फलानाबाट त्यो सिक्नुपर्ने त्यस्तो नआओस्, त्यहाँ गाइडेन्स छ भने प्रोपर गाइड भइरहेछ होइन। त्यो भयो भने मान्छेलाई इन्ट्रेस्ट छ भने पढ्छ नि त। त्यो एउटा अर्को सेकेन्ड कुरा भयो। थर्डमा चाहिँ डिफ्रेन्ट ग्यालरिजहरू, लाइक ठाउँ ठाउँमा चाहिँ ग्यालरी हुनु पर्यो। ग्यालरी छ भने त्यहाँको लोकल आर्टिस्टले पनि स्पेस पायो, अनि त्यहाँ सर्टेन ठिक छ रेन्टल नै राखिदिउँ, बरु मिनिमम कस्ट राख्ने नि जति आर्टिस्ट एफोर्ड गर्न सक्छ। त्यो भयो भने त उसले 10वटा आर्ट क्रिएट गरेको छ भने एउटा सानो हल बुक गरेर एक्जिबिसन गर्न पायो नि त। त्यहाँबाट दुईवटा पनि सेल भयो भने उसको जे होस् एउटा लाइफ त गइरहेछ नि त स्मुथली, अभियसली। त्यो भयो। अर्को चाहिँ अब जस्तो भन्छ नि, अब एउटा प्रोपर जस्तो अवार्ड सवार्डको राखिरहेको हुन्छ नि त, त्यो अवार्ड राख्ने बित्तिकै समवेयर मैले जस्तो अहिले जुन न्यू गभर्मेन्ट आइरहेछ नि, म एउटा एक्सपेक्ट गर्छु उहाँहरूबाट कि अब चाहिँ यो पोलिटिक्स अनि कास्टिजमले चाहिँ अवार्ड नपाओस् कि मान्छेको ट्यालेन्ट होइन, उसको डकुमेन्ट हेरेर अवार्ड पाउनु पऱ्यो। जस्तो म आफ्नो इन्डिभिजुअल प्र्याक्टिस भनौँ भनेपछि मैले अरू इन्टरनेसनल लेभलमा अब भनौँ न यो पासपोर्टको कुरा अनि युएस एम्बेसीमा युथ काउन्सिलमा मैले आफूले चाहिँ म युएस न्युयोर्क पनि गएको हो नि त। खासमा मेरो अब हुन्छ नि त डकुमेन्ट हेरेर सेलेक्सन भएको छ नि त, not only कि मेरो प्रोफेसन त्यो मेरो कास्ट कुन हो, म कुन पोलिटिकल पार्टीबाट बिलङ गर्छु त्यो हेरेको छैन नि त। तर नेपालमा कस्तो हुन्छ भने कुनै अवार्डको केही निकालेको छ भने उसले चाहिँ पार्टिकल सोर्स चाहिन्छ क्या, त्यहाँ मेरो पहुँच छैन भनेपछि म कहिले पनि त्यो अवार्ड ग्र्याब गर्न सक्दिनँ, even if I am talented अनि म क्यापेबल पनि छु भनेपछि त्यो कुराहरू चाहिँ हुनु परेन। अरू चाहिँ अब त्यस्तै।
अरू बिस्तारै हुँदै जान्छ होइन।
यस अभियसली।
अब म्याम हामी जस्तो आउटसाइडर होइन, जो चाहिँ मिथिला आर्ट भन्ने छ भन्ने थाहा छ तर थाहा छैन, रिसर्चर होला, एजुकेसनिस्ट होला होइन, कोही विदेशमा होला होइन, अब हामीले चाहिँ के गर्न सक्छौँ त मिथिला आर्ट प्रोटेक्सन प्रमोट गर्नको लागि?
हजुर। अहिले जस्तो मलाई इन्भाइट गर्नुभयो, मलाई एकदमै खुसी लागिरहेको छ होइन, आफ्नो कुराहरू राख्न पाएँ यस्तो प्लेटफर्म। म भन्दा नि अरू पनि आर्टिस्ट होला डिफ्रेन्ट कम्युनिटीबाट, उहाँहरूलाई पनि यो स्पेस दिनुहोस् होइन। एन्ड then after certain हुनसक्छ तपाईँको स्टुडियोमा मैले आउँदाखेरि नै आर्ट हेरेको थिएँ होइन, कमिङ 5 इयर्सको होइन, त्यो जुन हुन्छ त्यस्तो कुराहरू तपाईँसँग कलेक्सन पनि छ अनि डिफ्रेन्ट एउटा आर्टिस्टिकल एप्रोच पनि भयो। अनि डिफ्रेन्ट मिडियामा जस्तो अब तपाईँकै सर्कुलेसन होला नि त, डिफ्रेन्ट अब फ्रेन्ड सर्कल छ, एभ्रिथिङ छ भने उहाँहरूलाई पनि एउटा आर्टको बारेमा होइन, आर्ट भनेपछि उनीहरूको पनि त लिभिङ हो नि त। त्यो मान्छेले कस्तो हुन्छ भने साथीभाइ छ भनेपछि फ्रीमा देऊ न भनेर त्यस्तो पनि हुन्छ कि। तर हामीले ठिक छ तपाईँले त्यति पेमेन्ट गर्नु पर्दैन, तर जति मेटेरियल खर्च छ त्यति त दिनुहुन्छ नि त भनेर त्यो एउटा सम्झाउनु पर्यो। Because एउटा लिभिङ भइसकेपछि सबैको एउटा लाइफ हुन्छ, फ्यामिली हुन्छ, त्यो सस्टेन गर्नु पर्यो। अनि तपाईँहरूले जस्तो एउटा इन्टरभ्यू मेरो लिनुभयो, मैले आफ्नो कुरा राखेँ होइन, अब यो कुरा चाहिँ माथिसम्म पुर्याइदिनु पऱ्यो होइन। त्यो अब जो मान्छेसँग मैले रिक्वेस्ट गरेको छु अपकमिङ गभर्मेन्टसँग होइन, उहाँहरूसँग पुग्यो भने मेरो लागि त्यही ठुलो कुरा हो कि। अब उहाँहरूले चाहिँ लागू गर्नुहुन्छ गर्नु हुँदैन I don't know, तर त्यहाँबाट मैले 4-5वटा पोइन्ट भने 2-3वटा भए पनि त्यो मेरो यो इन्टरभ्यूकै सक्सेस हुन्छ क्या।
एउटा रिक्वेस्ट म्याम होइन, हजुरको जनकपुरको मेयर या मनिष झासँग कस्तो छ लिङ्क?
हजुर। मनिष झा दाइ त एकदम सपोर्टिभ हुनुहुन्छ होइन। अनि I think somewhere उहाँले चाहिँ हामीले चाहिँ डिफ्रेन्ट त्यो के भन्छ टक सोमा पनि गएको होइन, दाइले इन्भाइट गर्नुभएको थियो। अनि त्यहाँ जाँदाखेरि दाइसँग एउटा कनेक्सन पनि छ, चिन्छु पनि म इन्डिभिजुअली पनि होइन। त्यति बेला चाहिँ मिथिला थालीबाट सन्तोष दानीजी नै जानुभएको थियो होइन, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले सबैसँग कुरा गर्दाखेरि म पनि एउटा प्यानलिस्ट नै थिएँ कि त्यहाँ। म आफूलाई प्राउड फिल गरेँ कि उहाँहरू यति सिनियर हुँदाखेरि पनि म त्यहाँ आफ्नो 2 वर्ड राख्न पाएँ होइन। सो मनिष दाइले चाहिँ यसमा चाहिँ अझ पनि बेटर गर्नुहुन्छ होइन। मैले भनेको कुराहरूमा ग्यालेरीहरूको अनि डिफ्रेन्ट यो जुन भनौँ न यो सोर्स यो कुराहरू चाहिँ अझ पनि कम हुन्छ भन्ने जस्तो होप चाहिँ छ उहाँसँग।
होप छ भनेपछि हामी चाहिँ अब आउन आर्टिस्ट जो चाहनुहुन्छ युवाहरूलाई चाहिँ होइन, हामीले चाहिँ कसरी चाहिँ उहाँहरूलाई कला हामी बाँच्न सक्छौँ, गर्न सक्छौँ भनेर चाहिँ तपाईँले सरसल्लाह या उपायहरू दिनुहुन्छ?
हजुर। जस्तो मैले चाहिँ यसलाई पार्ट टाइम मात्र नराखेर एकाडेमिकली चाहिँ लानुहोस्, because basic कुरा सिक्नु एकदमै जरुरी छ। Not only in painting, every जुन पनि सब्जेक्ट छ। अब इन्जिनियर मान्छे यत्तिकै हुँदैन नि त, अब उनीहरूले पनि बेसिक कुरा सिकेर गइरहेको हुन्छ होइन। सो आर्टमा पनि डिफ्रेन्ट कुराहरू छ, जस्तो कलर कम्बिनेसन कसरी गर्ने, कम्पोजिसन। पहिला त ठिक छ मान्छेले आफ्नो अनुसारले गर्थ्यो होइन, तर अब हामीसँग त्यसको बारेमा स्टडी छ भने त्यो त गर्नु पर्यो, त्यो भयो। अनि अर्को जस्तो मैले चाहिँ अघि भने म प्राउड फिल गर्छु कि म आफू आर्टिस्टलाई आर्टिस्ट भएको रिकगनाइज गर्छु होइन। कुनै ठाउँमा गयो भने तपाईँले त्यही रिस्पेक्ट पाउनुहुन्छ, मोर अनर पाउनुहुन्छ होइन। सो एउटा सेलिब्रेटी जस्तै फिल हुन्छ कि त्यो कुरा भयो। सो मान्छेले पहिला कस्तो थियो भने होइन आर्ट गरेर गार्जियनहरू पनि कन्भिन्स हुन्थेन नि त कि होइन यसले चाहिँ यसरी कसरी परिवार पाल्न सक्छ यताउता, तर अहिले चाहिँ भइरहेछ because तपाईँसँग डिफ्रेन्ट आर्ट प्रोजेक्टहरू छ कम्युनिटी लेभलमा होइन। जस्तो पालिकाहरूमा डिफ्रेन्ट आइरहेको हुन्छ कि लाइक ट्रेनिङकै कुराहरू, त्यहाँबाट पनि मान्छेले गर्न पाइयो नि त होइन। डिफ्रेन्ट कोर्सहरू छ, पिएचडीसम्म छ इभन आर्टमा होइन। सो आफूलाई पनि त्यहाँ लेभलसम्म गऱ्यो भने तपाईँको इन्ट्रेस्ट छ भने त्यसमा आउनुहोस्, गर्नुहोस्। हाम्रो क्यानभास पेपर मात्र छैन, हाम्रो फेब्रिक्सहरू छ, डिफ्रेन्ट कुराहरू छ, त्यसमा चाहिँ हाम्रो ट्यालेन्टहरू सो गर्न पाइयो। सो यसमा चाहिँ फ्युचर छ।
अब म्याम एउटा व्यक्तिगत क्वेसन होइन, अब तपाईँको चाहिँ योजना 5 इयर 10 इयर्समा चाहिँ होइन एज अ आर्टिस्ट के के गर्ने प्लान छ, विश्वमा कसरी मिथिला आर्टलाई चिनाउने प्लान छ?
रिसेन्टमा चाहिँ म एउटा स्पेस खोजिरहेको छु एउटा स्टुडियोको लागि, because अझसम्म मैले मास्टर्सको थेसिसमै बिजी थिएँ, अनि कम्प्लिट भएपछि एकाडेमिकली म त साइड भएन नि त अब। अनि अब चाहिँ म पिएचडीको लागि पनि सोचिरहेको हो। अनि साइडमा फर्स्ट मेरो अहिलेको लागि चाहिँ स्टुडियो खोल्ने, स्टुडियोमा चाहिँ हाम्रो कुराहरू जुन हाम्रो कल्चर रिकगनाइज गरिरहेको छ, गाउँ गएर अब सर्टेन कुराहरू छ जुन हराइरहेको छ त्योहरूलाई ल्याएर आफ्नो स्टुडियोमा चाहिँ राख्ने। अनि पछि भयो भने म फाइनेन्सियली त्यति स्टेबल भयो भने म आफू पनि एउटा ग्यालरी खोल्ने त्यस्तो प्लान गरिरहेको छु। त्यो भयो भने त्यहाँ चाहिँ जो पनि मान्छे सिक्ने अनि त्यस्तो आर्ट लर्न गर्ने कुराहरू छ भने चाहिँ म प्राउडली उनीहरूलाई सिकाउन पनि रेडी छु होइन, तर इन्ट्रेस्ट चाहिँ हुनु पर्यो। अनि त्यस्तो इन्भाइरोमेन्ट छ भने मान्छेहरूलाई ग्यालरीमा एक्जिबिसन गर्ने अपर्च्युनिटी होइन, त्यो कुराहरू, अनि प्लस एकाडेमिकली पनि उतातिर जाने आर्टमा भनेर मैले सोचिरहेको।
हजुर म्याम, अब यो एकदम इन्ट्रेस्टिङ भयो हजुरसँगको गफ होइन।
हजुर
मलाई हजुरलाई एउटा रिक्वेस्ट गर्न मन लाग्यो।
हजुर
अब हजुर हुनुहुन्छ यही मिथिला आर्ट सेक्टरमा होइन, मलाई जनकपुरमा चाहिँ मिथिला आर्ट सम्बन्धी एउटा म्युजियम, कला संस्कृति त्यहाँको आर्किटेक्ट हुने चाहिँ एउटा तपाईँ, मनिष झा सर, अरू सबैजना मिलेर, मेयर सरहरू मिलेर चाहिँ एउटा खोल्नुहोस् भन्ने चाहिँ एकदम ठुलो रिक्वेस्ट छ।
हजुर हजुर अभियसली एकदम एकदम हजुर हजुर।
हाम्रो कला संस्कृति बचाउनु पर्यो।
होपफुल्ली कि यो पोडकास्ट त्यो भएपछि अनि म मनिष दाईलाई चाहिँ यो सेयर गर्छु, अनि उहाँले चाहिँ यसमा केही स्टेप लिनुहुन्छ जस्तो मलाई लाग्छ, because मैले इन्टर्नली उहाँलाई चिनेको छु होइन। सो उहाँले चाहिँ आफ्नो कल्चर, आफ्नो एउटा भनौँ न संस्कृति जोगाउनलाई चाहिँ यतिसम्म त गर्न सक्नुहुन्छ होला। यस।
सक्नुहुन्छ स्योर। अघि हामीले कुरा गर्दै गर्दाखेरि होइन, अब मलाई चाहिँ के कुरा चाहिँ जोड्न मन लाग्यो भने हामीले स्थानीय तहले चाहिँ जनकपुरको मेयरको कुरा थियो, अब यो उहाँले चाहिँ के के गर्न सक्नुहुन्थ्यो र भइरहेको चिजहरू पनि प्रोटेक्सन भएको छ कि छैन, यी सम्बन्धीमा केही भनिदिनुहुन्छ कि?
हजुर। कस्तो भयो भने अब मैले अगाडि एउटा कुरा भनेको थिएँ, जस्तो पेन्टिङ त गर्छ होइन, तर नेपालको आफ्नै जनकपुरको आर्टिस्ट हुँदाहुँदै पनि बाहिरबाट ल्याएर गराउने, जस्तो मोदीजी आउनु बेला पनि अब सर्टेन कुराहरू जस्तो 12 बिघाको अपोजिटमा तपाईँले वाल हेर्नुभयो भने त्यहाँ होल वालमै पेन्टिङ गरेको रहेछ, जुन चाहिँ अहिले तपाईँ भिजिट गर्नुभयो भने त्यसको अलि पनि लाइक भनौँ न त्यो एस्थेटिकल ब्युटी पनि गइसकेको रहेछ, अनि अगाडि मान्छेहरूले पसलहरू छानेर बेच्ने त्यो सामानहरू त्यस्तो भइसकेको छ होइन।
हो। हो। हो।
सो त्यहाँको स्थानीय लेभलले त्यतिको केयर गरिदिनु भयो भने त्यो माइट बी प्रोटेक्ट हुन्थ्यो होला। अनि त्यो मेटेरियल्स जस्तो अब नेपालकै आर्टिस्ट भयो भने ठिक छ, तपाईँले बजेट कम थियो तर त्यही बजेटमा हल्का बढाएर बेटर क्वालिटीको मेटेरियल्स ल्याएर गर्नुभएको भए त्यो अझ चार्म अझ पनि हुन्थ्यो कि कलर क्वालिटीमा पनि डिपेन्ड गर्छ, पछि चाहिँ डल नहोस् होइन, यो लङ टर्मसम्म जाओस्, because हामीले एकचोटि आर्ट गऱ्यो भने त हामीले एज एन आर्टिस्ट फिल गर्छ नि त, यो जहिले रहिरहोस्, कुनै ठाउँमा गयो भने ए मेरो आर्ट हो भनेर मैले प्राउडली देखाउन पाएँ नि त।
हो। रह्यो।
सो मैले मेरो एउटा स्पेसली के हुन्छ भनेपछि कसैले पनि मलाई आफ्नो होइन तपाईँ आउनुहोस् मेटेरियल्स खर्च हामी दिन्छौँ भन्दाखेरि होइन, म एज एन आर्टिस्ट मलाई थाहा छ मलाई कुन मेटेरियल युज गर्नु छ भनेर म आफ्नो कम्फर्टेबलको मेटेरियल लाग्छु होइन। अनि अर्को कस्तो भयो भने एउटा बिजनेस और कमर्सियल टेक्नोलोजी डिजिटली कस्तो गइसक्यो भनेपछि मान्छेले चाहिँ फिजिकल पेन्टिङ भन्दा नि गुगलबाट निकाल्यो, फ्लेक्स प्रिन्ट गर्यो, जुन साइज चाहिन्छ अनि होटेलमा लगाइदियो, आइदर होटेल होस् कुनै अफिस होस्, मान्छे यति धेरै त्यो कपी गरिरहेछ, त्यो चाहिँ आर्टिस्टको एउटा भनौँ न आर्ट पनि त्यहाँबाट हराइरहेछ होइन, जुन चाहिँ त्यसले स्पेस पाउनु पर्ने त्यो पाइरहेको छैन डिजिटलले गर्दाखेरि। एआई अहिले भइसक्यो, मान्छेले जस्तो खोज्यो त्यस्तो इमेज चाहिँ पाउँछ। तर मैले चाहिँ के भन्न खोजेँ भनेपछि जुन चाहिँ फिजिकल आर्टिस्टमाले गरेको काममा फिनिसिङ आउँछ त्यो डिजिटलले कहिले पनि लिन सक्दैन कि, त्यो एउटा ओरिजिनालिटी जुन हुन्छ नि त्यो कहिले पनि एउटा एआईले होस् या डिजिटल प्लेटफर्मले कहिले पनि दिन सक्दैन।
हो।
सो त्यो हुनु पर्यो। अनि अर्को भनेपछि जस्तो लोकल स्थानीय भन्नुभयो नि त सरकारले, उहाँहरूले चाहिँ होइन जति पनि पसल छ त्यो पसलमा एउटा सानो मिथिला आर्ट भए पनि राखियो भने भोलिको दिनमा जो पनि बाहिरको मान्छे गइरहेको छ नि पसलमा हेऱ्यो भने त एउटा एट्र्याक्सन हुन्छ नि त, ए हाम्रो कल्चर रहेछ होइन, म आफ्नो पसलमा पनि गरेर राख्छु भनेर एक ठाउँबाट हेरेर मान्छेले अर्को ठाउँमा गर्न पाइयो नि त।
हो।
अनि अर्को ठुलो ठुलो वालहरू चाहिँ छ होइन, जस्तो बाहिर तपाईँ हेर्नुहुन्छ भनेपछि अब बाहिर अमेरिकातिर नै भनौँ ठुलो ठुलो क्यालिग्राफी अनि त्यो ग्राफिटी पेन्टिङहरू गरिरहन्छ, तर हाम्रो जनकपुरमा त्यस्तो छैन क्या।
हो। हो।
ठुलो फिगर बनाउनुहोस् न होइन, ठुलो स्पेस छ भने मान्छे गएर त्यहाँ पनि फोटो पनि ल्याओस् न, अनि हो जनकपुरको ठाउँ हो भनेर प्राउडली उनीहरूले रिकगनाइज गर्न पाइयो।
हो।
कहिलेसम्म त्यो फोहोर मात्र देखाउने कि मान्छेले, त्यस्तो ठाउँलाई चाहिँ हामीले त्यो फोहोर भएको ठाउँमा त्यो स्पेस छ भने त्यो क्लिन गरेर त्यहाँ पेन्टिङ नै एउटा बनाइदियो भनेपछि अनि त्यतिको रुल्स त्यहाँ मेन्टेन गर्न लगाइदियो भनेपछि त्यो जो पनि मान्छे गएर त्यति पनि मूर्ख छैन नि कि त्यो पेन्टिङको अगाडि गएर फोहोर फ्यालिदिन्छ।
हो। हो।
सो त्यो कुराहरू चाहिँ सुधार गर्नु पऱ्यो क्या। हजुर
हस् म्याम, अब हाम्रो यो पोडकास्टको हामी अन्तिम अन्तिममा आइसकेका छौँ होइन।
हजुर।
मैले केही सोध्न छुटाएँ कि केही भन्न बाँकी छ कि?
मोस्टली मलाई जस्तो लाग्छ धेरै कुराहरू कभर नै भइसक्यो।
हजुर।
अनि अब चाहिँ जस्तो हाम्रो जुन क्वेसन थियो नि त होइन, चार पाँचवटा हामीले सजेसन दिएको कुराहरू, त्यहाँबाट एक दुईवटा चाहिँ भयो भने होइन, मोरओभर ग्यालरीको कुरा अनि त्यो करिकुलमको कुरा त्योहरू लागु भयो भने मोर, अनि त्यो गार्जियनले सपोर्ट गर्ने कुरा।
हजुर।
जस्तो मैले एउटा कुरा चाहिँ बिर्सेँ, लाइक मेरो फ्यामिलीमा चाहिँ मेरो पापा, मेरो हजुरआमा अनि मेरो हस्बेन्ड, तिनजना मोस्ट सपोर्टिभ पर्सन, जो चाहिँ मेरो प्रोफेसनमा कहिले पनि एउटा हुन्छ नि अब्सट्याकल अरू कुनै पनि बाउन्ड्री त्यस्तो क्रिएट गर्नु भएन। मेरो हस्बेन्ड अघि तपाईँ भेट्नुभयो, उहाँले मलाई आफै छोड्न आउनुभएको थियो होइन।
हो, हजुर, हो।
सो यस्तो छ कि लाइक त्यस्तो सपोर्ट तपाईँसँग छ भने तपाईँले पनि अगाडि केही गर्न मजा आउँछ कि होइन, तिमी गर कि म छु नि भनेर त्यस्तो भनिदिने मान्छे छ भने तपाईँमा पनि एउटा हिम्मत आउँछ नि त।
हो। हो।
सो त्यो मान्छेहरू चाहिँ एकदम ल्याकिङ छ, जुन चाहिँ आर्ट गरिरहेछ तर एउटा होइन यत्तिकै लुकाएर गरौँ भन्ने त्यस्तो चाहिँ हुनु भएन। प्राउडली गर्नुहोस्, ओपेनली आउनुहोस्।
हजुर।
सो त्यो कुराहरू चाहिँ मैले भन्न खोजेँ अहिलेको युथहरूलाई।
ए हस्, Thank you ma'am, एकदमै रमाइलो गफ भयो। अब के गर्ने भने जस्तै सोल्युसनहरू पनि आएको छ र हामी होपफुल छौँ है।
हस्, thank you. Yes, obviously hoping.
आजलाई अब हामी इन्ड गर्छौँ है त म्याम।
Yes, sure.
हस्, thank you, thank you.
Thank you so much. Thank you for inviting.
हस्।
Thank you.